कालो कपाल फुलेर सेतै भइगयो,
कालो कपाल फुलेर सेतै भइगयो।
भजन गर्छु भन्दा भन्दै उमेर गइगयो, भजन गर्छु भन्दा भन्दै,
जय हो। भन्दा भन्दै उमेर गइसक्यो।
भजन गर्छु भन्दा भन्दै उमेर गइगयो,
भजन गर्छु भन्दा भन्दै उमेर गइगयो।
भजन गर्छु भन्दा भन्दै उमेर गइगयो,
भजन गर्छु भन्दा भन्दै उमेर गइगयो।
भजन गर्छु भन्दा भन्दै उमेर।
उमेर गइगयो। हरि
राधा कृष्ण भगवानको प्रेमसँग सबैले भन्नुहोला राधे राधे।
हो। राधे राधे।
कपाल फुले पछाडि भगवानको भजन गर्छु भनेर नभन्नु है आमा बुबा। उमेर छँदै भगवानको नामलाई जपियो, भगवानको नामलाई स्मरण गरियो भने जानी नजानी अन्जानमा गरेका सबै पापहरू कटेर जान्छन्। बस्नुहोस् न कर्ताजीहरू, बस्नुहोस्। हजुरहरू उभिनु भयो भने पछाडिका भक्तहरूको दर्शन कसरी हुन्छ? बसिहाल्नु। प्रेमसँग सबैले भन्नुहोला राधे राधे। तानपुरा बजाइदिउँ। सज्जन, अब यो भगवानको नामलाई हुन्छ नि, उल्टो जप्ता पनि हुन्छ, सुल्टो जप्ता पनि हुन्छ, बाङ्गो जप्ता पनि हुन्छ, टेढो जप्ता पनि हुन्छ। विष्णवे नमः भन्न आएन हामीलाई, विष्णाय नमः भन्यो। राम भन्न आएन, मरा भन्यो। कृष्ण भन्न आएन, कित्न कित्न भन्यो भने पनि कल्याणै हुन्छ। भगवान कस्तो भइबक्सिन्छ? भगवान त भावग्राही भइबक्सिन्छ। भावग्राही जनार्दनः। भावग्राही भनेको मेरो भक्तले भन्न खोजेको के हो? यसले कृष्ण भन्न खोजेको थियो, तर दाँत राधे राधे भएर कित्न भनौँ भन्ने कुरो भगवानले बुझ्नुहुन्छ। बुझ्नुभयो नि? राम भन्न खोजेको थियो तर नजानेर मरा भनौँ भन्ने कुरा पनि भगवानले बुझिबक्सिन्छ। त्यसै कारणले उल्टो होस्, सुल्टो होस्, बाङ्गो होस्, टेढो होस्, जसरी सुकै होस् भगवानको नामलाई जप्नु। आउँदैन भने छोराछोरीको नाम भगवानको नाम राख्नु, राम कृष्ण श्याम हरि भनेर राख्नु। अनि छोराछोरीको बहानामा भगवानको नाम जप्यो भने पनि कल्याणै हुन्छ। कसको कसको छोराछोरीको नाम भगवानको नामसँग मिल्दोजुल्दो छ? हात उठाउनुहोस् त। ल, चिनेकामा हाम्रै तिमसिनी आमा पर्नुभयो, अरू कोही छैन। आमाले चाहिँ उहाँका छोराको नाम चाहिँ मलाई थाहा छ, भगवानकै नामसँग मिल्दोजुल्दो राख्नु भएको छ। अरू एक दुईजना आमाले उठाउनु भयो, अरू त सबैले चिन्टु र लिन्टु हो। के हो त? आजकलका मान्छेले डेबिट, रिजन, भिजन, सिजन, अहो के के नाम राख्छन् राख्छन्। भगवानको नामसँग मिल्दोजुल्दो छोराछोरीको नाम राखियो अनि मर्ने बेलामा त्यही सन्तानमा आसक्त भएर त्यो छोरोको नाम राम, माधव, श्याम, हरि, कृष्ण, गोविन्द राखिदिउँ र मर्ने बेलामा त्यही छोरोको नाम बोलाउँदा बोलाउँदै प्राण गयो भने तपाईँ हाम्रो कल्याण हुन्छ। यस विषयमा एउटा मिठो कथा सुनाउनुहुन्छ, ध्यान दिएर सबैले सुन्नुहोला। कान्यकुब्जे द्विजः कश्चित् दासी पतिरजामिलः नाम्ना नष्ट सदाचारो दास्या संसर्गदूषितः। सज्जन, पहिलेको समयमा चाहिँ एउटा कान्यकुब्ज नाम गरेको ठाउँमा एकजना अजामिल नाम गरेका विद्वान ब्राह्मण बस्नुहुँदो रहेछ। ब्राह्मण बडो विद्वान हुनुहुन्थ्यो, वेद पाठी हुनुहुन्थ्यो, सदाचारी हुनुहुन्थ्यो। अनि ब्राह्मण सधैँभरि स्वाहा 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 गरेर अग्निहोत्र कर्म गरेर अनि मात्रै भोजन गर्नुहुन्थ्यो। त्यस्ता विद्वान ब्राह्मण एउटी वेश्यामा आसक्त हुनुभएछ। सधैँभरि हवन गर्नको लागि, होम गर्नको लागि भनेर समिधा लिनको लागि जङ्गल जाने। जङ्गल जाँदा त बीच बाटोमा आफ्नो शरीरलाई बेचेर देह व्यापार गरेर धन कमाउने एउटी वेश्याको घर पर्दो रहेछ।
उनले चाहिँ सधैँभरि राम्री भएर लाली पाउडर, राम्रो राम्रो वस्त्र आदि लगाएर बाटोमा बस्दिरहेछिन्। म राम्री भएर बसे भने कसैले आएर मलाई किन्छ, खुब धन सम्पत्ति दिन्छन् भनेर बाटोमा बस्थिन्। अजामिल त्यही बाटो भएर जानुहुन्थ्यो अनि सधैँभरि त्यो वेश्यालाई देख्नुहुन्थ्यो। आहा, कति राम्री हो भन्नुहुँदो रहेछ। आज देख्ने, भोलि देख्ने, पर्सि देख्ने, सधैँभरि तिनलाई देख्दा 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 त अब त्यो वेश्या त मन पो पर्न थाली है। घरमा राम्री श्रीमती हुँदा हुँदै पनि त्यो वेश्यामा मन गयो। त्यसैले सज्जन, एउटा कुरा हजुरहरूले पनि ध्यान दिनुहोला, हाम्रो मनमा नि पाप दुई ठाउँबाट प्रवेश गर्छ अरे। कति ठाउँबाट? कहाँ कहाँबाट त भन्दा आँखाबाट र कानबाट। आँखाले नराम्रो कुरालाई हेरेको हेरै, हेरेको हेरै, हेरेको हेरै गरियो भने यो आँखाको मार्ग भएर, आँखाको बाटो भएर हाम्रो मनमा पापले प्रवेश गर्छ। अनि कानले नराम्रो कुरालाई सुनेको सुनै, सुनेको सुनै, सुनेको सुनै गर्यो भने कानको बाटो भएर पनि हाम्रो मनमा पाप प्रवेश गर्छ। त्यसैले आँखाले राम्रो कुराको दर्शन गर्नु, कानले पनि राम्रै कुरालाई सुन्नु। वेदमा पनि भगवानले पनि यही भन्नुभएको छ, भद्रम कर्णेभिः शृणुयाम देवा। भगवान भन्नुहुन्छ कर्णेभिः भद्रम शृणुयाम, कानले राम्रो कुरा सुन्नु, आँखाले राम्रो कुराको दर्शन गर्नु है, नभए आँखाबाट र कानबाट मनमा पाप प्रवेश गर्छ भनेर वेदमा पनि लेखिएको छ। आज अजामिलले हेर्नुहोस् त, त्यो वेश्यालाई हेर्दा हेर्दै, आँखाले हेर्दा हेर्दै मन पर्न थाली, ओहो कति राम्री हो, यति राम्रीसँग बिहे गर्न पाए त मेरो जीवन नै धन्य धन्य हुन्थ्यो होला। गएर सोध्नु भएछ, देवी तिमी यति राम्री छौ, तिमीले बिहे पनि गरेकी छैनौ होला, मसँग बिहे गर्छौ भन्नुभयो। अब ब्राह्मणको छोरो यस्तो ज्ञानी, हेर्दा पनि राम्रो हुनुहुन्छ, यस्तो मनुष्यसँग बिहे गर्न पाए त म वेश्या भए पनि मेरो कल्याण हुन्छ भनेर उनले त तुरन्तै विवाह गर्ने प्रस्तावलाई मानिन्। अनि ब्राह्मण त्यस्ता विद्वान आज वेश्यामा आसक्त भएर तिनैसँग विवाह गर्नुभयो। अब वेश्यासँग बिहे गरे पछाडि त गाउँका मान्छेले गाउँबाट निकालिदिए। गाउँको बाहिर जङ्गलको छेउमा एउटा घर बनाएर त्यहीँ बस्ने, हत्या गर्ने, हिंसा गर्ने, चोरी गर्ने, डकैती गर्ने, मान्छेहरूलाई लुट्ने, शिकार खेल्ने, यस्ता नराम्रो कुकर्म गर्दै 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 आत्मदेव नाम गरेका ब्राह्मणले आफ्नो जीवनलाई बिताउन थाल्नुभयो। समय बित्दै गयो। अब के भयो त भन्दा सज्जन, अजामिलले त्यो वेश्याको गर्भबाट 10 भाइ छोरालाई जन्म दिए। 10 भाइ छोराको जन्म भयो। अनि ती 10 भाइ छोरा मध्येमा कान्छो छोरोको नाम चाहिँ भगवानको कृपा र सन्तहरूको आशीर्वादले उसले नारायण भनेर राखेछ। के नाम राखो अरे? हो, कान्छो छोरोको नाम नारायण राखो। बालो नारायणो नाम्ना पित्रोश्च दयितो वृषम। छोरोको नाम नारायण भनेर राखिदियो। कान्छो छोरो मायाको डोरो। आमा बुबालाई अरू छोरा भन्दा पनि कान्छो छोरोको माया बढी लाग्छ अरे क्या, हो कि होइन भन्नुहोस् त? यहाँ त हजुरहरूले होइन बराबरी सबैको माया लाग्छ भनेर छोराहरूको अगाडि मक्ख पार्दिन भन्नुहुन्छ नि, तर कान्छो छोरोको माया बढी हुन्छ अरे। यो अजामिललाई पनि नारायण नाम गरेको जुन छोरो थियो त्यो छोरो चाहिँ दयितो वृषम, दयित थियो अरे। दयित भनेको अतिशय प्रिय, धेरै प्यारो, जो चाहिँ धेरै प्यारो हुन्छ नि, नेपालीमा प्रिय भने जस्तै संस्कृतमा चाहिँ दयित भनेर भनिन्छ। गोपिनीहरू पनि भगवानलाई दयित भनेर भन्थे। दयित दृश्यताम, हे दयित, हे हाम्रो प्राणभन्दा पनि प्यारो कृष्ण भनेर भन्थे। आज अजामिललाई पनि आफ्नो कान्छो छोरो त्यस्तै प्यारो थियो। जतिखेर पनि नारायण नारायण भन्थ्यो, खाँदा पनि बाबु नारायण, सुत्दा पनि बाबु नारायण, खेल्दा पनि बाबु नारायण, हरेक बेलामा नारायण नारायण भन्ने है कृष्णचन्द्र भगवानको हल्ला भयो। यसरी हल्ला नगर्दिनु, अहिले पूजै नगर्नु, पूजा अहिले नगर्नु, बस्नु सबैजना। कथाको बेलामा कोही पूजा गर्न नआउनु भने होइन, पञ्चगव्य लिँदै सबजना बस्नु। यसरी हल्ला गरेर भएन। यता यत्र भक्तहरू बस्नु भएको छ कथा सुन्न, हजुरहरूले हल्ला गरिदिनु भयो भने मलाई कथा भन्ने भाव आउँदैन, अनि मैले कथा भन्ने भाव नआए पछाडि के सुनाउँ? त्यसैले बस्नु।
टुक्रुक्क होइन, मजाले बस्नु, केही हुँदैन। कृष्णचन्द्र भगवानको। अब त खेल्दा र खाँदा, बस्दा र उठ्दा जतिखेर पनि नारायण नारायण छोरोलाई मात्रै बोलाएको बोलाइ गर्थ्यो। समय बित्दै गयो। अब त्यो अजामिल 80 वर्षको बुढो भयो। एउटा कुनामा एउटा खाटमा पोको परेर लडेको छ, शरीर थरथर थरथर काम्दैछ। अनि त्यसै बेलामा यमराजले आफ्ना दूतहरूलाई आज्ञा दिनुभयो, जाओ हे मेरा यमदूत हो, गएर त्यो अजामिल नाम गरेको ब्राह्मणलाई पक्रेर घिसार्दै घिसार्दै तिमीहरूले नरकमा ल्याऊ भनेर भने पछाडि त बडा भयङ्कर यमदूत आए। डरलाग्दा भयङ्कर यमराजका दूतहरू अजामिललाई लिनको लागि आए। कालो कालो वर्ण भएका, लामा लामा नङ्ग्रा पालेका, कागको जस्तो वर्ण भएका, कपाल ठालो ठाडो बनाएका यमराजका दूतहरू जब लिन आए, घाँटीमा पासो लगाएर जब लिएर जान लागे, तब तिनीहरूलाई देखेर अजामिल डरले थरथर थरथर थर काम्न थाल्यो। अनि अजामिलले आफ्नो प्यारो कान्छो छोरो नारायणलाई पुकार गरेर बोलायो, ए बाबु नारायण भनेर छोरोलाई बोलाएछ। बाबु आएर मेरो रक्षा गर भनेर कान्छो छोरो नारायणलाई पुकार गरेको। खेल्नमा आसक्त भएको छोरोले त नारायण भनेको सुन्दै सुन्नु भएन, तर वैकुण्ठमा बस्ने मेरो प्रभु भगवान नारायणको कानमा चाहिँ मर्ने मनुष्यले नारायण भनेको शब्द पुग्यो। अहो, यो प्राण त्याग्ने बेलामा, अन्तिम समयमा, अन्तकालमा यसले मेरो पुकार गर्दैछ। हे मेरा पार्षद हो, जाओ बाबु, त्यो अजामिल जसले मर्ने बेलामा मलाई नारायण भनेर पुकारेको छ, त्यसलाई तिमीहरूले वैकुण्ठ लोकमा लिएर आओ भन्नुभयो। बोलाउन त छोरोलाई बोलाएको थियो, तर आज भगवानले लिनको लागि पार्षद पठाइदिनु भयो। भगवानका पार्षदहरू अजामिललाई सद्गति दिनको लागि, अजामिललाई वैकुण्ठ लोक लैजानको लागि भनेर अजामिल भए ठाउँमा प्रकट भए। लक्ष्मी नारायण भगवानको। यमका दूतले घाँटीमा पक्रेर लिएर जान आँटेका थिए, तब भगवानका पार्षदहरूले यमका दूतलाई धक्का दिनुभयो, यो भगवानको प्यारो भक्तलाई कहाँ लाँदैछौ तिमीहरू भनेर जब भन्नुभयो, तब यमराजका दूतहरूले भन्नुभयो, कसरी भयो यो भगवानको भक्त? यो त पापी हो, हत्या गर्ने, हिंसा गर्ने, चोरी गर्ने, वेश्यासँग विवाह गरेको मनुष्य, यो त अधर्मीहरूलाई त हामी नरकमा लैजान आँटेका छौँ भनेर भन्दा, यो जतिसुकै अधर्मी, जतिसुकै पापी, जतिसुकै दुराचारी भए पनि यसले मर्ने बेलामा हाम्रो प्रभुको नाम नारायण भनेर बोलाएको छ। भगवानको नामलाई जप्ने बित्तिकै यसका सबै पापहरू कटेर गइसके, यसको शरीर शुद्ध बुद्ध प्रबुद्ध भइसकेको छ। यसलाई अब हामी वैकुण्ठ लोक लिएर जान्छौँ, नरक लैजान पाउँदैनौँ भनेर यमराजका दूतलाई जब भन्नुभयो, तब यमराजका दूत के भन्छन्? होइन होइन, तपाईँहरूलाई त भ्रम भएछ, यो मान्छेले मर्ने बेलामा आफ्नो छोरोको नाम नारायण हो, त्यसैले छोरोलाई नारायण भनेर बोलाएको, भगवान नारायणलाई होइन भनेर भन्दा, बाबु चाहे छोरोलाई नै बोलाएको किन नहोस्, भगवानको नाम त साङ्केत्यम पारिहास्यम वा स्तोभम हेलनमेव वा। भगवानको नाम हाँस परिहास गर्दा, ठट्टा गर्दा, जिस्किँदा, लड्दा, जसरी पनि भगवानको नाम जपियोस्, चाहे छोरोको बहानामा जपियोस्, चाहे छोरोलाई बोलाउँदा जपियोस्, जसरी सुकै भगवानको नाम जपे पनि त्यसको त कल्याणै हुन्छ। त्यसैले उसलाई तिमीहरूले नरकमा लैजान पाउँदैनौ भनेर यमराजका दूतहरूलाई त्यहाँबाट खेदाइदिएर त्यो मर्ने बेलामा भगवानको नाम जप्ने अजामिललाई भगवानका पार्षदहरूले सद्गति प्रदान गर्नुभयो। त्यसैले आमा बुबा, भगवानको नामलाई जसरी जप्दा पनि हाम्रो कल्याणै हुन्छ। जस्तै उदाहरणले बुझ्नुहोला, प्रेमसँग सबैले भन्नुहोस् त राधे राधे। जसरी आगोलाई जानेर छौँ चाहे नजानिकन छौँ, आगोले पोल्छ पोल्दैन? विषलाई जानेर खानुस् चाहे नजानिकन खानुस्, मर्नुपर्छ पर्दैन? करेन्टलाई जानेर छुनुस् चाहे नजानिकन छुनुस्, करेन्ट लाग्छ लाग्दैन? हो, त्यसरी नै अग्निलाई जानेर छुए पनि नजानिकन छुए पनि पोले जस्तै भगवानको नामलाई पनि जानेर होस् चाहे नजानिकन होस्, जसरी सुकै होस् भगवानको नाम जप्नुभयो भने त्यसको पाप कट्छ, त्यसले भगवानको दिव्य वैकुण्ठ लोक जान पाउँछ भनेर भन्नुभयो। त्यसै कारणले आमा बुबा भगवानको नामलाई हजुरहरूले पनि जानी नजानी जसरी भए पनि भगवानको नामलाई जप्नुपर्छ है त। नारायणको नामलाई जप्ने, भगवानको नामलाई जपियो भने अजामिलले जस्तो पापीले त मोक्ष गति पायो, तपाई हामीले पनि अवश्य पाउनेछौँ। आउनु सबजना मिलेर भगवान नारायणको नामलाई जपौँ। भक्तवत्सल भगवानको, आनन्द कन्द भगवानको
जय हो। नाम जपौँ नारायण हरिको, जान्छ पाप जीवन भरिको।
अब पूजा गर्नुहोला, आउने भक्तहरूले पूजा गर्दै गएर बस्नुहुनेछ। जय हो।
हरि बोल। नाम जपौँ नारायण हरिको, जान्छ पाप जीवन भरिको। नाम जपौँ नारायण हरिको, जान्छ पाप जीवन भरिको। हो जान्छ पाप जीवन भरिको।
चाँडो चाँडो पूजा गरेर सबैजना बस्नुहोला। जय हो।
अजामिल ब्राह्मण थियो जीवनभरका पापी,
अजामिल ब्राह्मण थियो जीवनभरका पापी,
नारायण भन्दा भयो सारा पाप माफी।
नारायण भन्दा भयो सारा पाप माफी।
नाम जपौँ
नारायण हरिको
जान्छ पाप
जीवन भरिको।
नाम जपौँ नारायण हरिको,
जान्छ पाप जीवन भरिको।
हो जान्छ पाप जीवन भरिको।
जय हो।
हरि बोल। यमराजको भय हुँदा अति व्याकुल हुँदै,
यमराजको भय हुँदा अति व्याकुल हुँदै,
आफ्ना पुत्र नारायणको नाम लियो रुँदै,
आफ्ना पुत्र नारायणको नाम लियो रुँदै।
नाम जपौँ नारायण हरिको, जान्छ पाप
जीवन भरिको।
नाम जपौँ नारायण हरिको,
जान्छ पाप जीवन भरिको।
श्री राधे।
जय हो।
यमराजको फन्दाबाट ब्राह्मण मुक्त भए,
यमराजको फन्दाबाट ब्राह्मण मुक्त भए,
नारायण भन्दाखेरि वैकुण्ठमा गए,
नारायण भन्दाखेरि वैकुण्ठमा गए।
नाम जपौँ नारायण हरिको, जान्छ पाप जीवन भरिको। नाम जपौँ नारायण हरिको,
जान्छ पाप जीवन भरिको।
नाम जपौँ।
भगवानको छमछम नृत्य गर्ने सबै भक्तहरूको पनि प्रेमसँग सबैले भन्नुहोला राधे राधे। लु बसौँ अब सबैजना बसिदिनुहोस्। यसरी आज छोरोको बहानामा भगवानको नाम जप्ने अजामिललाई भगवानले सद्गति दिनुभयो। यमराजका दूतले पनि छोडेर गए, विष्णु दूतले पनि छोडेर गए। पछि त्यही अजामिलले यसो फुल लगाइदिने, कथा भन्दा फुल लगाइदिने, अगाडि बढिहाल्ने। कथा भन्दा भन्दै त्यो अबिर नलगाइदिनु, यसमा बढी केमिकल हुन्छ, स्वर बस्यो भने फेरि अर्को ठाउँ पुराण भन्न जानु छ, स्वर बस्यो भने राधे राधे हुन्छ। भक्तवत्सल भगवानको। यसरी अगाडि बढिदिनुहोस् न, शान्त भएर पूजा गर्दै गर्दै अगाडि बढ्नु है माताजीहरू, मिली मिली बस्नुहोला। अनि त्यो अजामिलले हरिद्वारमा गएर भगवानको नाम जप्दै जप्दै सद्गतिलाई पायो। उता यमराजका दूतले यमराजलाई गएर सोध्नुभयो, कस्तो पापीलाई नरकमा ल्याउने भन्दा जसले चाहिँ भगवानको नाम कहिले जप्नु हुँदैन, भगवानको मन्दिर कहिले जानुभएको छैन, त्यस्तो पापीलाई चाहिँ नरकमा ल्याउनु भनेर आज्ञा दिनुभयो भन्ने कथालाई वर्णन गर्दै अगाडि गएर स्वयम्भुव नाम गरेको मन्वन्तरमा भएको सृष्टि विस्तारको कथालाई वर्णन गरिएको छ। 10 प्रचेताहरूले बार्क्षी नाम गरेकी कन्यासँग विवाह गरेर दक्ष प्रजापतिलाई जन्म गराउनु भएको कथा र दक्ष प्रजापतिले असिक्नी नाम गरेकी कन्यासँग विवाह गरेर तिनको गर्भबाट दक्ष प्रजापतिले हर्यश्व संज्ञा नाम गरेका छोरा, सबलस्व नाम गरेका छोराहरूलाई जन्माउनु भयो। अनि ती छोराहरूलाई चाहिँ नारद मुनिले जोगी बाबाजी बनाइदिनु भएछ। अब कथालाई ध्यान दिनु है, अब शान्त है सबैजना। भक्तवत्सल भगवानको। जब नारद मुनिले सबै दक्ष प्रजापतिका छोराहरूलाई जोगी बाबाजी बनाइदिनु भयो, तानपुरा बजाइदियो भाइ, बाबाजी जोगी बनाइदिए पछाडि दक्ष प्रजापतिले जब यो कुरो थाहा पाउनुभयो, मेरा छोराहरूलाई चाहिँ नारद मुनिले जोगी बनाइदिनु भयो, तब दक्ष प्रजापतिले क्रोधित भएर नारद मुनिलाई श्राप दिँदै भन्नुभयो, हे नारद, तिमीले मेरा भएभरका छोरा जति सबैलाई जोगी बाबाजी बनाइदेऊ होइन, तिमीलाई म श्राप दिन्छु, आजदेखि उपरान्त तिम्रो पाउ चाहिँ एक ठाउँमा काहीँ पनि नअडियोस्। तस्माल्लोके सुते मूढ न भवेत् भ्रमतः पदम। हे मूढ, हे नारद, तिमीले मूर्खको जस्तो व्यवहार गरेर मेरा छोराहरूलाई जोगी बाबाजी बनायो होइन, तिम्रो पाउ एक ठाउँमा नअडियोस्, तिमीले डुलेको डुलै घुमेको घुमै गर्नु परोस् भनेर नारद मुनिलाई दक्ष प्रजापतिले श्राप दिनुभयो। जब नारद मुनिले यो श्राप पाउनुभयो, नारद मुनि त खुसी हुनुभयो, अझ खुसी हुनुभयो। किन भन्दाखेरि सज्जन शास्त्रमा लेखिएको छ, रमता जोगी और बहता पानी, डुलिराख्ने घुमिराख्ने जोगी र कलकल कलकल गर्दै बगिराख्ने पानी कहिले पनि अशुद्ध हुँदैन रे। प्रेमसँग भन्नुहोला राधे राधे। शास्त्रमा के भनिएको छ भन्दा पानीलाई एक ठाउँमा राखियो भने त्यो पानी फोहोर हुन्छ, लेउ लाग्छ, बिग्रिन्छ, गनाउँछ। अनि जोगी पनि एक ठाउँमा बसिराख्नु हुँदैन अरे क्या, कहिले हरिद्वार जाने, कहिले वृन्दावन, कहिले चतरा, कहिले बाह्र क्षेत्र, कहिले देवघाट, कहिले मुक्तिनाथ। ल हेर्नुहोस् है, डुलिराख्ने, घाट घाटको पानी पिउने, भगवानको नाम जपेको जपे, एक ठाउँमा जोगीले नबस्नु अरे। त्यस्तो जोगीको पनि खुब सम्मान हुन्छ भनिएको छ। कसलाई कसलाई घुम्नुहुन्छ, कसलाई कसलाई घुम्नु हुँदैन भनेर लेखिया छ, सुन्नु है त माताजीहरू, प्रेमसँग सबैले भन्नुहोस् त राधे राधे। भ्रमण सम्पूज्यते विद्वान, विद्वानले पनि भ्रमण गरिराख्नु अरे, आफ्नो एउटा गाउँमा मात्र विद्वान नबस्नु अरे, अरू अरू गाउँमा जानु, नयाँ नयाँ ठाउँमा जानु, देश विदेश परदेशमा गयो भने अब उसँग कति विद्या छ, उसले कति पढेको छ भन्ने कुरा अरू अरूले पनि थाहा पाउँछ। विद्वानको मान मर्यादा इज्जत अझै बढ्दै जान्छ। आफ्नै गाउँमा मात्रै सङ्कुचित भएर बस्यो भने उही गाउँकाले चिन्छन्, बाहिरकाले चिन्दैनन्। कति विद्वान छन्, कति पढेको हुनुहुन्छ भन्ने कुरा चिन्नको लागि, जान्नको लागि, परिचित हुनको लागि अरूलाई पनि शिक्षा दिनको लागि विद्वानले पनि घुमिराख्नु अरे, गाउँ गाउँ जानु, जिल्ला जिल्ला जानु, देश देशमा गएर विद्वानले पनि सबलाई ज्ञान दिनु। यसरी गर्यो भने विद्वानको झन इज्जत मान प्रतिष्ठा बढ्छ अरे। अनि राजाले पनि घुमिराख्नु अरे, देश विदेश परदेश जानु, फलानु देशको राजा महाराजा हुनुहुन्छ भनेर खुब सम्मान पाउँछ। अनि जोगी साधुले पनि घुमिराख्नु, तीर्थ तीर्थ गइराख्नु, सत्सङ्ग गर्नु, भगवानको कथा सुन्नु, डुलेको डुलै गर्नु। यिनीहरूले चाहिँ खुब घुम्नु, तर कसले नघुम्नु भनेको छ सुन्नु होला। आमाहरू नरिसाउनुहोस् है, आमा दिदी बहिनीले चाहिँ घुमेको घुमै डुलेको डुलै नगर्नु भनेर लेखिया छ भक्तवत्सल भगवानको। हो, काम छ र हिँड्यो भने त राम्रै हो हैन। पुराण सुन्न जानुभयो त्यसमा हिँड्न राम्रो, तीर्थ व्रत गर्न राम्रो हैन, राम्रो कामको लागि हिँड्दा त ठिकै छ। तर काम केही छैन, लाली र पाउडर घसेर कहिले इटरी कहिले विराटनगर, कहिले काठमाडौँ कहिले पोखरा। लु हेर्नुहोस् है, श्रीमानले कमाए जति सबै गालामा दलेर घुमेको घुमै गरिन् भने त्यस्ती छोरी मान्छेको चाहिँ नाश हुन्छ अरे। स्त्री भ्रमन्ती विनश्यति, त्यस्ती छोरी मान्छेको समाजमा इज्जत पनि हुँदैन अरे। ल हेर हेर, फलानु की श्रीमती, फलानु की बुहारी, फलानु की छोरी त कस्ती छिन् भनेर समाजले कति कुरा काट्छ। अगाडि त नभन्दा तर पछाडि पछाडि धेरै कुरा काट्ने चाहिँ आमा दिदी बहिनी नै हो, हो कि होइन भन्नुहोस् त? बुहारले त त्यति कुरा काट्नु हुँदैन, बुहारलाई राजनीतिको कुरो गरेरै फुर्सद हुँदैन, के गर्नु? अनि कुरा काट्ने भनेको को हो? ओहो, के भन्नु, गाउँभरि महाभारत सुरु। त्यसै कारणले गर्दा राम्रो कामको लागि घुम्दा ठिकै छ, तर बिना काममा छोरी मान्छे घुमेको घुमै नगर्नु, त्यस्तै छोरी मान्छेको के हुन्छ अरे, विनाश हुन्छ भनेर लेखिया छ। आज नारदजीलाई घुम्ने डुल्ने श्राप परक डुलेको डुले खुसी हुनुभयो, डुलेको डुलै नारायण नारायण भन्दै डुल्नुभयो। यता सज्जन दक्ष प्रजापतिले आफ्नी असिक्नी नाम गरेकी पत्नीको गर्भबाट 60 बुइनी छोरी जन्माउनुभयो। 60 बुइनी छोरी मध्येमा 27 बुइनी छोरी चन्द्रमालाई विवाह गरेर दिनुभयो। गन्दै जानुहोस् है, 60 बुइनी छोरीको बिहे कसरी हुन्छ? 60मा 27 बुइनीको बिहे भयो। अब बाँकी रहेका छोरी मध्येमा 13 बुइनी छोरी कश्यपजीलाई दिनुभयो। 27 र 13 कति भयो? 40। 10 बुइनी छोरी धर्मलाई विवाह गरेर दिनुभयो 50। 4 बुइनी छोरी तार्क्ष नाम गरेको कश्यपजीलाई दिनुभयो 54। 2 बुइनी छोरी अङ्गिरा ऋषिलाई दिनुभयो 56। 2 बुइनी छोरी भूतहरूलाई दिनुभयो 58। अनि 2 बुइनी छोरी चाहिँ उहाँले कृशाश्व नाम गरेका एकजना व्यक्तिलाई दिनुभयो 60। 60वटी छोरीको बिहे भयो। ती 60वटी छोरी मध्येमा 13वटी छोरी जुन दिनुभएको थियो कश्यपजीलाई, ती छोरीहरूको नाम के के थियो? अदिति, दिति, दनु, काष्ठा, सुरसा, इला आदि नाम गरेका पत्नीहरू थिए कश्यपजीका। अनि ती 13वटी पत्नी मध्येकी एउटी पत्नी थिइन् जसको नाम थियो अदिति। अदितिको गर्भबाट आदित्य देवताहरूलाई जन्माउनु भयो कश्यपजीले। अर्की पत्नी थिइन् दिति। दिति नाम गरेकी पत्नीको गर्भबाट दैत्यहरूलाई जन्माउनु भयो। अर्की पत्नी थिइन् दनु। यसै बेलामा लाइट जाँदो रहेछ। ए भाइ जेनेरेटर चलाऊ।
जहिले पनि ठिक्क यतिखेर।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कृष्णचन्द्र भगवानको। म कश्यपजीका पत्नीहरू र सन्तानको कथालाई श्रवण गराउँदै थिएँ। अर्की पत्नीको नाम थियो दनु। दनुको गर्भबाट दानवहरूको जन्म भयो। दानव भनेको दनोहो अपत्यपमान दानव, दनुका छोराहरूलाई दानव भनिन्छ, दितिका छोराहरूलाई दैत्य भनिन्छ, अदितिका छोराहरूलाई आदित्य देवता भनेर भनिन्छ। अनि अर्की पत्नी थिइन् जसको नाम थियो कद्रु। कद्रु नाम गरेकी पत्नीको गर्भबाट सर्पहरूलाई जन्माउनु भयो। विनिता नाम गरेकी पत्नीको गर्भबाट गरुड र अरुण नाम गरेका छोरा जन्माउनु भयो। त्यसैले हेर्नुहोस्, यी दैत्य दानव राक्षस जति छन् नि, यी सबै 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 एउटै पिताका सन्तान हुन्। बुबा एउटै हुनुहुन्छ, आमा चाहिँ अलग अलग थियो। ल हेर्नुहोस् है, एउटै पिताका सन्तानमा पनि कति भेदभाव छ। कोही देवता जस्ता महान भए, कोही दानव भए, कोही असुर भए, हत्या गर्ने, हिंसा गर्ने, मार्ने त्यस्तो कर्म गरे। त्यसैले भनिन्छ नि सज्जन, जन्मले मात्रै मान्छे श्रेष्ठ हुँदैन अरे क्या, कर्मले मनुष्य श्रेष्ठ हुन्छ। देवताहरू कसरी भए त? कर्मले देवराज इन्द्र बनिए, देवता बने कर्मले। स्वर्गका राजा इन्द्र, देवराज इन्द्र कसरी देवता बन्न पाउनुभयो त भन्दा राम्रो कर्म गरेर। कर्मले देवराज इन्द्र बनिए, राम्रो कर्म गरेर स्वर्गका राजा बन्न पाउनु भएको। तिनै पिताका सन्तान अरू चाहिँ हेर्नुहोस् त राक्षस बनिए। किन भन्दा राक्षसको जस्तो कर्म गरे, त्यसैले उनीहरू राक्षस भए। त्यसैले हामीले पनि राम्रो कर्म गर्यौँ भने हामीलाई पनि यो समाजले राम्रो मान्छ, हामीले पनि खराब कर्म गर्यौँ भने समाजले खराबै भन्छ। आज यसरी दिति आदि कश्यपजीका सन्तान भए। यति सन्तान भए कश्यपजीका, ती सन्तानले यो सारा विश्व ब्रह्माण्डलाई ढाकिदियो। त्यसै कारणले गर्दा यो संसारमा जति पनि तपाईँ हामी छौँ नि, हामी सबै कश्यप ऋषिका नै सन्तान। त्यसैले कसैलाई आफ्नो गोत्र थाहा छैन भने गोत्र थाहा नभएको मनुष्यले मेरो कश्यप गोत्र भनेर भन्दा पनि हुन्छ है त। भक्तवत्सल भगवानको। अब यिनै कश्यपजीकी पत्नी जो अदिति थिइन्, अदितिको घरमा एकजना पुत्र हुनुहुन्थ्यो जसको नाम थियो त्वष्टा। त्वष्टाले चाहिँ दैत्यहरूकी बहिनी रचनासँग विवाह गर्नुभयो अनि तिनको गर्भबाट विश्वरूप नाम गरेको एउटा सुन्दर बालकलाई जन्म दिनुभयो। यिनै विश्वरूप चाहिँ यति विद्वान हुनुहुन्थ्यो, यति ज्ञानी हुनुहुन्थ्यो, कुनै समय उहाँ देवताहरूको पनि गुरु बनिनुभयो भनेर जब भन्नुभयो, तब राजा परीक्षितले प्रश्न गर्नुभयो, प्रभु देवताहरूका गुरु त हुनुहुन्छ गुरु बृहस्पति, देवताहरूका गुरुको नाम हो बृहस्पति, अनि आफ्नो गुरु हुँदा हुँदै देवताहरूले किन विश्वरूपलाई गुरु बनाए त? किन गुरु बनाउनु पर्यो, के कारणले गुरु बनाउनु पर्यो भनेर प्रश्न गर्नुभयो। तब सुखदेव भगवान राजा परीक्षितलाई भन्नुहुन्छ, सज्जन, कुनै समय देवताहरूसँग जब धेरै धन सम्पत्ति आयो, धेरै सम्पत्ति भए पछाडि सम्पत्तिको मदले अन्धो भएर एक समय इन्द्रले आफ्नो गुरुको अपमान गर्नुभयो। जब गुरुको अपमान भयो तब गुरुले मेरो अपमान गर्ने, मेरो सम्मान नगर्ने यस्तो शिष्यकोमा म बस्दिनँ भनेर आफ्नो शिष्य देवताका राजा इन्द्रको त्याग गरिदिनु भयो। जब त्याग गरिदिनु भयो, गुरुलाई नदेखे पछाडि इन्द्रले थाहा पाउनुभयो हाम्रो गुरु हामीसँग रिसाउनु भएको छ भन्ने कुरो थाहा पाए पछाडि अनि गुरुलाई फकाउनु पर्यो भनेर गुरुजीको कुटीमा जाँदा त गुरुजी हुनुहुन्न थियो। अब जबसम्म गुरु फर्केर आउनु हुँदैन तबसम्मको लागि कसैलाई गुरु बनाउनु पर्यो भन्नुभयो। अब कसलाई गुरु बनाउने त भन्दा त्यस समय पढे लेखेर विद्वान भएर आउनुभएको थियो विश्वरूप। यिनै विश्वरूपलाई गएर भन्नुभयो, विश्वरूप अब हजुरले हाम्रो गुरु बनिनु पर्यो, गुरु बनेर हजुरले ठुला ठुला यज्ञ गराइदिनु पर्यो भनेर भन्दा त विश्वरूपले गुरु बन्न मान्नु भएन। किन गुरु बन्न मान्नु भएन त भन्दा पुरोहित गुरु बन्न पनि बडो गाह्रो छ। हेर्नुहोस्, यहाँ हाम्रा दुई दुईजना पुरोहित गुरु बस्नु भएको छ, दाहाल गुरु र गुरागाई गुरु। उहाँहरूलाई सोध्नुहोस् त पुरोहित बन्न कति गाह्रो छ। भक्तवत्सल भगवानको। कुनै दिन जजमानकामा, आज चाहिँ मेरो घरमा पनि यसो काम छ, जजमानका काममा गएर अलि छिटो कर्म गरिदिनु पर्यो भनेर बिहान 6 बजे नै गुरु पुग्नु भयो भने राम राम राम, यी गुरुको काम रहेनछ, बिहान बिहानै 6 बजे आइपुग्यो भन्छ। हेर्नुहोस् है जजमानहरूले। अब आज मेरो घरमा काम छ, केही छ, अलि ढिलो ढिलो जानु पर्यो भनेर अलि ढिलो जानुभयो भने राम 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 राम, यहाँ भोकले मर्न आँट्यो, गुरु त आउनु हुँदैन, कति ठाउँमा राधे राधे होला, त्यही भएर ढिलो गर्नुभयो। लो हेर्नुहोस् है, छिटो जानुभयो भने पनि छिटो आए, ढिलो जानुभयो भने पनि कति ठाउँमा राधे राधे गरेर आउनुभएको होला। ल अब जजमानको घरमा गएर कहिलेकाहीँ गुरुले पटटटटटटट छिटो पढेर सकिदिनु भयो भने जजमानहरूले के भन्छन्, ल हेर हेर यी गुरु त काम नलाग्ने रहेछन्, कति छिटो सकिदिनु, सबै पाना पल्टेर सकिदिनु भयो, पढ्नु भएन भन्छन्। अब कुनै दिन गुरुले मजाले पढिदिनु पर्यो भनेर मजाले बिस्तारी पढिदिनु भयो भने अब के भन्छन्, ल हेर हेर यी गुरुलाई त पढ्न आउँदैन रहेछ, कति बिस्तारी पढेका हुन्, कनेको कने कनेको कने गर्छन्, यहाँ भोकले मर्न आँट्यो भनेर भन्छन्। ल हेर्नुहोस् है, ढिलो पढो कनेको कने गर्नुहुन्छ, छिटो पढो पन्ना पल्टाइदिनुहुन्छ, ढिलो आयो कहाँ कति ठाउँ सकेर आउनु परेको थियो, छिटो आयो अब काम नपाएर छिटो आउनुभयो। ल हेर्नुहोस् त भक्तवत्सल भगवानको। अनि काम छन्जेल गुरु गुरु मेरो भगवान भनेर भन्यो, काम सकिएका दिन तिनै त हुन् हैन। अनि गुरुलाई तथा नाम। हजुरहरू पनि त्यसै गर्नुहुन्छ? बोल्नु भएन, गर्नु हुँदो रहेछ है क्या। हो, गुरुको कहिले पनि निन्दा नगर्नु, कहिले पनि गुरुलाई त्यसरी नभन्नु है। जुन गुरु हाम्रो घरमा आएर मेरो जजमानको भलो होस्, मेरा जजमानहरू फलुन् फुलुन्, उनीहरूले प्रगति गरून्, उन्नति गरून्, धेरै कमाउन्, राम्रो होस् उनीहरूको भनेर हाम्रो घरमा आएर वेदका मन्त्रहरू पढेर हाम्रा पितृ उद्धार गरिदिनको लागि हाम्रो घरमा राम्रो होस् भनेर राम्रो कर्म गराइदिने गुरुलाई त्यसरी भन्नुहुन्छ भने गुरुको निन्दा गर्ने मान्छेको कहिले पनि कल्याण हुँदैन। कहिले पनि गुरुको बारेमा नराम्रो भन्ने मान्छेको उन्नति प्रगति हुँदैन। एक दुई दिन, दुई चार वर्ष, पाँच सात वर्ष उन्नति प्रगति भए पनि त्यो कमाएको सम्पत्ति जति सबै सकिएर जान्छ, बालोमा पानी हाले जत्तिकै हुन्छ। त्यसैले कहिले पनि गुरुको निन्दा नगर्नु है त। हुन्छ? मलाई ठिक्क पार्नु भएको कि साँच्चै हो? भगवानको अगाडि बोल्नु हुँदैछ है। गुरुको खुब सम्मान गर्नु, खुब मान मर्यादा गर्नु। आज मान्नु भएन गुरुको इज्जतै हुँदैन, म गर्दिनँ भन्दाखेरि होइन बाबु, हामी मान मर्यादा इज्जत सम्मान गर्छौँ, हजुरले त पुरोहित बनिदिनु पर्यो भने पछाडि पुरोहित बन्नुभयो। अनि उहाँले पुरोहित बनेर विश्वरूपले इन्द्रलाई नारायण कवचको ज्ञान दिनुभयो। नारायण कवचको ज्ञान दिँदै भन्नुहुन्छ, यो नारायण कवच भनेको कस्तो दिव्य ज्ञान हो भन्नुहुन्छ भने, यो नारायण कवचको नित्य पाठ गर्नुभयो भने हाम्रो जीवनमा आउने ठुला ठुला दुर्घटनाबाट हामीलाई यो नारायण कवचले बचाउनुहुन्छ। शत्रुले हेपेको हेपे गर्छन्, शत्रुले पेलेको पेले गर्छन्, दबाएको दबाई गर्छन् भने त्यस्तो मनुष्यले नारायण कवचको पाठ गर्नु। मुद्दा मामलो चल्दैछ, मुद्दा मामलो जित्न मन लागेको छ, आफू सही हुँदा हुँदै पनि हामीलाई गलत साबित गर्दैछन् भने त्यस्तो मनुष्यले पनि नारायण कवचको पाठ गर्नु। यो नारायण कवचको पाठ गर्नाले जस्तै शत्रुले थिच्न खोजे पनि जित्न सक्दैन, मुद्दा मामलामा जित्दैछ भने पनि जित्न सक्दैन। त्यस्तो अद्भुत शक्ति भएको यो नारायण कवचको ज्ञान दिनुभयो। यो नारायण कवचमा के भनेको छ? हरिर विदध्या मम सर्वरक्षा न्यस्त्यङ्घ्रि पद्मः पतगेन्द्र पृष्ठे। भगवान हरिले हाम्रो रक्षा गर्नुहोस्। हिँड्दा, खाँदा, सुत्दा, उठ्दा, बस्दा, पानीमा, आगोमा, रुखमा, घरमा, सबैतिरबाट भगवानले हाम्रो रक्षा गर्नुहोस् भनेर यो शरीरको रक्षा गर्नको लागि भगवानसँग प्रार्थना गरेको कवचलाई नै भनिन्छ नारायण कवच। इन्द्रलाई विश्वरूपले यो नारायण कवचको ज्ञान दिनुभयो। अनि ठुलो ठुलो यज्ञ गर्छन् देवताहरूले, यज्ञ गर्नु हुँदो रहेछ। अनि यज्ञ गर्दा इन्द्रादि देवताहरूलाई भाग दिँदा चाहिँ ठुलो मन्त्र पढेर ठुलो स्वरमा इन्द्राय स्वाहा भन्ने। अनि यी विश्वरूप गुरु देवताहरूका भतिजा, देवताहरूका गुरु र भतिजो पनि हुनुहुन्थ्यो, अनि दैत्यहरूको भान्जो हुनुहुन्थ्यो। मामाहरूको माया लाग्दो रहेछ। अनि मामाहरूको माया लागे पछाडि मामाहरूलाई पनि सानो स्वरले स्वाहा स्वाहा गर्दै दैत्यहरूलाई पनि भाग दिनुहुँदो रहेछ। यो कुरो जब इन्द्रले थाहा पाउनुभयो तब स्वाट्टै तलवार निकालेर आफ्नो गुरुको शिरलाई छेदन गरिदिनु भयो। गुरुलाई मार्ने बित्तिकै टाउको काटिदिनु भयो। इन्द्रलाई ब्रह्म हत्या लाग्यो। इन्द्रले त्यो ब्रह्म हत्यालाई चार भागमा विभाजित गरेर एक भाग भूमिलाई, एक भाग जललाई, एक भाग वृक्षलाई, एक भाग आमा दिदीबहिनीलाई दिनुभयो। अब यो ब्रह्म हत्याले आफ्नो प्रभाव देखायो। भूमिमा मरुभूमि प्रकट भयो, जलमा फिज प्रकट भयो, रुखबाट चोप आयो। आमा दिदीबहिनीको शरीरमा यो ब्रह्म हत्या पर्ने बित्तिकै त्यो चाहिँ रजस्वलाको रूपमा प्रकट भयो, मासिक धर्मको रूपमा प्रकट भयो। त्यसैले आमा दिदीबहिनीहरूलाई जब मासिक धर्म भएको हुन्छ नि, त्यस बेलामा आमा दिदीबहिनीहरूको शरीरमा चाहिँ सज्जन त्यो ब्रह्म हत्याले आएर निवास गर्छ। त्यसैले ब्रह्म हत्याले निवास गरेको बेलामा आमा दिदीबहिनीहरूले देव कर्म र पितृकर्म नगर्नु, सकेसम्म कुनै कुराको स्पर्श नगर्नु, शुद्ध भएर चोखो भएर अलग्गै बस्नु भनेर शास्त्रमा लेखिया छ क्या। तर के गर्ने, कलियुगका आमा दिदीबहिनीहरू यो कुरालाई मान्न छोडे। अब त व्यासासनमा बसेर गुरुहरूले पनि भन्न छोड्नुभयो। अब त छोरी मान्छेले व्यासासनमा बसेर पुराण भन्न थाल्नुभयो। अब हजुरहरूलाई त मासिक धर्म होला, यस्तो होला, उस्तो होला भनेर कसैले प्रश्न गर्यो भने ठाडै चेतावनी दिन थाले, ए के सोधेका तिमीहरूले हामीलाई? त्यही मासिक धर्मलाई रोकेर जन्माएको छोरो छोरी चाहिँ शुद्ध हुने, अनि मासिक धर्म भएका बेलामा चाहिँ आमा अशुद्ध हुने भन्दै अब त जसले यसको बारेमा कुरा गर्छ उसैको निन्दा हुन थाल्यो। त्यसैले व्यासासनमा बसेर गुरुहरूले पनि यसको कुरा गर्न छोड्नुभयो। तर सज्जन, यो मासिक धर्म भएको बेलामा आमाहरूको शरीरमा आएर ब्रह्म हत्याले वास गरेको हुन्छ। त्यसैले यो 4 दिनसम्म चाहिँ नारीहरू अलग्गै बस्नु, शुद्ध भएर बस्नु, शुद्ध वस्त्र धारण गर्नु, देव कर्म नगर्नु, पितृकर्म नगर्नु। अझ के लेखिएको छ पुराणमा त भन्दा सप्ताह पितृदेवान, पितृकर्म र देवकर्म गर्नको लागि सप्ताह भनेको छ। सप्ताह भनेको कति दिन हो? हो, सप्ताहात पितृदेवान, पितृकर्म र देवकर्म गर्नको लागि चाहिँ 7 दिनपछि भवेत योग्या, छोरी मान्छेहरू योग्य हुन्छन् भनेर लेखिया छ। यहाँ भन्दा मैले धेरै भनिनँ, सबै पूजकी पढे लेखेका हुनुहुन्छ, आफै बुझिहाल्नुभयो। भक्तवत्सल भगवानको। अब उता इन्द्रले मेरो छोरोलाई मारिदिए भन्ने कुरो थाहा पाए पछाडि इन्द्रलाई मार्ने छोरो जन्माउँछु भनेर वेदका मन्त्र पढेर स्वाहा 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 यज्ञ गर्न थाल्नुभयो। आमा बुबा सुन्नु होला, ए भाइ तानपुरा बजाइदेऊ। यो वेदको मन्त्र पढ्ने पनि नियम हुन्छ। प्रेमसँग सबैले भन्नुहोस् त राधे राधे। माताजीहरू बसिदिनु, अहिले एकछिनमा पूजा गर्नु बस्नु, अहिले कथा सुनेको बेलामा होइन, बसेर बस्नु आनन्दले। अनि अहिले पूजा गर्नु भजन भएको बेलामा है। वेदको मन्त्र पढ्ने पनि नियम हुन्छ है बुबाहरू, सुन्नु होला। कसरी वेद पढ्ने त भन्दाखेरि वेद पढ्दा हजुरहरू कहिले काहीँ गुरुकुल चतारा जानुहोस्, कहिले काहीँ अर्जुन धारा जानुहोस्, देवघाट धाम जानुहोस्, त्यहाँ हजुरहरूले साना साना बटुको ब्राह्मणहरूले वेद पढेको देख्नुहुन्छ। कसरी पढ्नुहुन्छ ती ब्राह्मण देवताहरू? हरि ओम। ल हेर्नुहोस् है, घरि हातलाई तल, घरि हातलाई माथि, घरि हातलाई बिचमा, यसो यसो हल्लाउँदै यता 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 गर्दै पढेको देख्नुहुन्छ होला नि। यो चाहिँ किन हात हल्लाएको त? त्यत्तिकै हात हल्लाएको होइन, त्यसको पनि विधान छ। अब त्यो हात तल जाँदा स्वर पनि तलै जान्छ, हात माथि जाँदा स्वर पनि माथि जान्छ, हात बिचमा आउँदा स्वर पनि बिचैमा हुन्छ। व्याकरणको नियम छ संस्कृत व्याकरणमा, उच्चैरुदात्तः, कुनै शब्द उच्च स्वरले भन्नुपर्छ, कुनै शब्द नीचैरनुदात्तः तल्लो स्वरले भन्नुपर्छ, कुनै शब्द समाहार स्वरित बीचबाट भन्नुपर्छ। बीचबाट शब्द भन्दा हात बीचमै, माथिबाट भन्दा माथि, तलबाट भन्दा तल। यो वेदको नियम हो। यदि यसरी वेद पढिएन, छिटो छिटो पढियो, हतार गरेर पढियो, वेदको मन्त्र अशुद्ध भयो भने जुन कर्म हजुरहरूले गराउनु भएको हुन्छ त्यो कर्मको फल पाइँदैन। वेदको मन्त्र अशुद्ध भयो भने के हुन्छ अरे? त्यो मन्त्र मन्त्र हुँदैन, त्यो त बाघ वज्र वचन रूपी वज्र भइदिन्छ। सबाघ वज्रम यजमानम हिनस्ति। यदि वेदका मन्त्र अशुद्ध पढियो र कर्म गराइयो भने यजमानको नै हानि नोक्सानी हुन्छ, उसलाई फाइदा हुँदैन। त्यसैले घरमा कर्म गर्दा पूजापाठ पुराण श्राद्ध आदिको जे जे कर्म हजुरहरू घरमा गर्नुहुन्छ, गुरुलाई बोलाएर कर्म गराउँदा गुरु हामीलाई हतार भएको छ, छिटो छिटो गरिदिनुहोस्, छिटो छिटो गरिदिनुहोस्, सर्टकटमा गरिदिनुहोस् भनेर नभन्नु है। भक्तवत्सल भगवानको। कै कै जजमानहरूले त्यसो पनि गर्नु हुँदो रहेछ क्या।
गुरु अफिस जानु छ, राधे राधे, समय बित्न आँटो, अलि सर्टकटमा गरिदिनुहोस् न। अझ यो सर्टकट भन्ने कुरो कहाँ धेरै लागु हुन्छ भन्नुहुन्छ भने बिहेमा। अब जन्ती आउँदा आउँदै 12 बजिहाल्छ होइन, टिकटक र फोटो खिच्दा खिच्दै 1-2 बजिहाल्छ। लु बेहुलीलाई श्रृङ्गारेर ल्याउनु भनेर भन्यो भने के के लगाइदिन्छन् कुनै, 3 घन्टा त्यहीँ राधे राधे भयो। अब त बिहानभरि पनि त्यो श्रृङ्गारेकै हुन्छ, फेरि लगाइदिने बेलामा पनि के लगाइदिन्छन् कोनी, भगवान जानुन्। माता लक्ष्मीलाई पनि वैकुण्ठमा श्रृङ्गार गर्न होइन, षोडश श्रृङ्गार गर्न त्यति समय लाग्दैन थियो होला, अचलका बेहुलीलाई त्यति लाग्छ। के के लगाइदिएका हुन् भने यतै दल्छन्, यतै दल्छन्, यतै के के हो के के, भगवान जानु। अनि बेहुलीलाई ल्याउँदा ल्याउँदै अब बिहे पढ्ने बेला बितिहाल्छ। अनि आएर जन्ती पक्षकाले के भन्छन्, गुरु अलि सर्टकटमा गरिदिनु है, सर्टकटमा, मुख्य मुख्य गरिदिनु र सर्टकटमा गर्नुभयो भने राधे राधे पढाएर दिउँला। ल हेर्नुहोस् है, गुरुलाई पनि उल्टै घुस पो दिन्छ, त्यो घुस दिएको हो कि होइन, सर्टकटमा गरिदिनु भनेर। अब गुरुलाई बार बार दबाब दिएपछि लु ठिकै छ भनेर गुरुले पनि सर्टकटमा बिहे गरिदिनु भयो भने अब के हुन्छ, जसको विवाह सर्टकटमा भएको हुन्छ, वेदका मन्त्र मजाले पढिएको हुँदैन, राम्रो कर्म भएको हुँदैन भने पछि सम्बन्ध पनि सर्टकट हुन्छ। घरमा ल्याउन पाएको छैन, 2-4 वर्ष हुने बित्तिकै लु मलाई त डिभोर्स चाहियो भन्छ। हेर्नुहोस् है, आदि सम्पत्ति पनि राधे राधे छोडेर पनि गई। त्यसै कारणले गर्दा कर्म गर्दा सर्टकट नगर्नु, विधिपूर्वक गर्नु। 2 मिनट 5 मिनट 1 घन्टा बढी लागोस्, तर वेदका मन्त्रहरू मजाले उच्चारण गरेर विधिपूर्वक कर्म गरियो भने मात्रै कर्म गरेको फल प्राप्त हुन्छ। नभए भगवानले के भन्नुभएको छ गीतामा, ये शास्त्रम विधिमुत्सृज्य वर्तते काम कातराः। जो मनुष्यले शास्त्रको विधिलाई छोडेर आफ्नो इच्छा अनुसार कर्म गर्छ भने न स सिद्धिम अवाप्नोति, त्यसले सिद्धि पाउँदैन, त्यसले गरेको कर्मको त्यसले फल पाउँदैन भनेर भन्नुभएको छ। त्यसैले बरु कर्मै नगर्नु, गर्नुहुन्छ भने समय निकालेर विधिपूर्वक शास्त्र सम्मत कर्म गर्नु। भक्तवत्सल भगवानको। आज त्वष्टाले इन्द्रलाई मार्ने छोरो जन्माउँछु भनेर वेदको मन्त्र पढ्दै इन्द्र शत्रो विवरदस्व माचिरम जाहि विद्विषम स्वाहा भन्दै छिटो छिटो मन्त्र पढ्दा त अशुद्ध भएछ मन्त्र। ल हेर्नुहोस् है, अब शुद्ध भएको भए त इन्द्रलाई मार्ने छोरो जन्मिन्थ्यो होला, तर वेदको मन्त्र अशुद्ध भयो, अर्थ उल्टो लाग्यो। इन्द्रलाई मार्ने छोरो जन्मियोस् भन्ने अर्थ लागेन, इन्द्रद्वारा मरिने छोरो जन्मियोस् भन्ने उल्टो अर्थ लाग्यो। त्यो वेदको मन्त्रबाट, मन्त्रको प्रभावले यज्ञ कुण्डबाट एउटा छोरो प्रकट भयो। गोलो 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 घुम्दै छोरो प्रकट भयो। त्यसको नाम राखिदिनु भयो वृत्तासुर। जाऊ गएर तिमीले सब ती इन्द्रादि देवतालाई मार भनेर आदेश दिए पछाडि हातमा खड्ग तरबार बोकेर त्रेतायुगको प्रारम्भमा नर्मदा नदीको तटमा भयङ्कर ठुलो युद्ध भयो। त्यो वृत्तासुरलाई जित्न नसकेर इन्द्र भगवानको शरणमा जानुभयो। तब भगवानले भन्नुभयो, बाबु इन्द्र, तिमीले दधीची नाम गरेका एकजना ऋषि हुनुहुन्छ, ती दधीची ऋषिको शरणमा जाऊ। अनि ती दधीची ऋषिको शरीरको जुन हड्डी छ, तपस्या गर्दा गर्दा आराधना गर्दा गर्दा वज्र जस्तो साह्रो भएको शरीरद्वारा तिमीले वज्र बनाऊ, अनि त्यही वज्रले प्रहार गर्यौ भने वृत्तासुर मर्छ, नभए मर्दैन भने पछाडि गएर दधीची ऋषिसँग हड्डी माग्नुभयो। दधीची ऋषि पनि कस्ता हुनुहुँदो रहेछ धर्मात्मा, परोपकार गर्नको लागि भनेर शरीरको दान गरिदिनु भयो। त्यही शरीरको हड्डीद्वारा विश्वकर्माले 100वटा गाँठो भएको वज्र तयार पार्नुभयो। त्यो वज्रलाई हातमा लिएर नारायण कवचलाई धारण गरेर इन्द्र युद्ध गर्न जानुभयो। अनि त्यही वज्रलाई देखे पछाडि वृत्तासुरले भगवानको दिव्य स्तुति गाए। अनि इन्द्रले त्यो वज्र प्रहार गरेर वृत्तासुरको शिर छेदन गरेर वृत्रासुरको उद्धार गरिदिनु भयो। जब उसको शिर काटियो, उसको शरीरबाट दिव्य ज्योति निस्क्यो, गएर भगवानमा विलीन भयो। भक्तवत्सल भगवानको। अब यो वृत्रासुर पनि त्वष्टा ब्राह्मणकै पुत्र भएको कारणले गर्दा फेरि इन्द्रलाई ब्रह्महत्या लाग्यो। इन्द्रलाई ब्रह्महत्या लागे पछाडि ब्रह्महत्यालाई पखाल्नको लागि भनेर इन्द्र तपस्या गर्न जानुभयो। त्यस बेलामा अब स्वर्गको सिंहासन खाली भयो।
कसलाई राजा बनाउने त भन्दा स्वर्गको राजा बन्ने अधिकार कसलाई छ? 100वटा जसले अश्वमेध यज्ञ गरेको हुन्छ उसलाई मात्रै स्वर्गको राजा बन्ने अधिकार हुन्छ। त्यसैले इन्द्रको एउटा नाम हो शतक्रतु। इन्द्रलाई शतक्रतु भनेर भनिन्छ। किन भन्दा शत भनेको 100, क्रतु भनेको यज्ञ। जसले चाहिँ 100वटा अश्वमेध यज्ञ गर्नुभएको हुन्छ उसलाई मात्रै इन्द्र बन्ने अधिकार छ। अहिले हामी भन्छौँ नि स्वर्गका राजा इन्द्र भन्छौँ नि, इन्द्र भनेको त एउटा पद हो। जसरी हामीले मुख्यमन्त्री, प्रधानमन्त्री, राष्ट्रपति, होइन, मेयर, उपमेयर भने जस्तै मेयर नाम हो त भन्नुहोस् त? होइन नि त। प्रधानमन्त्री नाम हो त? होइन नि। यो त पद हो। त्यसरी नै इन्द्र भनेको पनि एउटा पद हो। अनि इन्द्रको नाम चाहिँ के हो त भन्दा अहिले जुन स्वर्गका राजा हुनुहुन्छ नि इन्द्र, उहाँको नाम हो पुरन्दर। के नाम हो अरे? पुरन्दर। अनि उहाँकी पत्नीको नाम हो शची। शचीपति पुरन्दर अहिले स्वर्गका राजा हुनुहुन्छ, इन्द्र हुनुहुन्छ। इन्द्र भनेको त पद हो। जसरी प्रधानमन्त्री मुख्यमन्त्री सधैँभरि रहँदैनन् त्यसरी नै इन्द्र पनि सधैँभरि बन्न पाइँदैन। एक दिन त स्वर्ग छोडेर ताल पर्दा हामी जस्तै मान्छे भएर जन्मिन पनि बेर छैन स्वर्गका राजाले पनि। त्यसैले अब राजा कसलाई बनाउने भन्दा यो पृथ्वीमा बडा धर्मात्मा नहुष नाम गरेका एकजना राजा हुनुहुन्थ्यो। उहाँले चाहिँ 99वटा अश्वमेध यज्ञ गर्नुभएको थियो। तिनै नहुषलाई नै स्वर्गको राजा बनाइयो। त्यसैले नहुष राजा कति उहाँको नाम दाम इज्जत कति चलेको रहेछ यो समाजमा, कल्पना गर्नुहोस् त। त्यसैले आमा बुबाहरूले पनि दसैँमा जब हामीलाई टीका लगाएर आशीर्वाद दिनुहुन्छ नि, त्यस बेलामा के भन्नुहुन्छ? आयु द्रोण सुते श्रियं दशरथे शत्रुक्षयं राघवे ऐश्वर्यं नहुषे भन्नुहुन्छ। तिम्रो आयु चाहिँ गुरु द्रोणाचार्यको छोरा अश्वत्थामा जस्तै तिम्रो लामो आयु होस्, तिमी चिरञ्जीवी हुनु। अनि तिमीसँग सम्पत्ति कति होस्, अयोध्या नरेश महाराज दशरथको जस्तै तिमीसँग धेरै सम्पत्ति होस्। श्रियं च दशरथे, अनि तिमीले भगवान रामले जस्तै शत्रुको क्षय गर्नु, शत्रुको संहार गर्नु। अनि लाइट आयो, लो बन्द गरिदिनु। भक्तवत्सल भगवानको एक मिनट प्रतीक्षा गरौँ है। लाइट आएछ, यसलाई परिवर्तन गरौँ। अलिक घ्यार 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 पनि बन्द हुन्छ नि, शान्त। त्यसले डिस्टर्ब गर्छ है, कानमा बजेको बजे। बोलिए भक्तवत्सल भगवानको। अनि अर्को आशीर्वादमा ऐश्वर्यम नहुषे, तिम्रो ऐश्वर्य नाम चाहिँ कस्तो चलोस्, नहुष राजाको जस्तै चलोस्। नहुष राजाको त्यस्तो ऐश्वर्य थियो अरे क्या, नाम चलेको थियो, स्वर्गको राजा बनाइदिए। अनि स्वर्गको राजा भए पछाडि पछि गएर तिनले शचीसँग विवाह गर्न खोज्दा सर्प बनेर झर्नु पर्यो। अनि सज्जन त्यहाँ फेरि देवताहरूले अश्वमेध यज्ञ गरेर इन्द्रको पापलाई पखालेर फेरि इन्द्रलाई स्वर्गको राजा बनाए। यता राजा परीक्षितले प्रश्न गर्नुभयो, प्रभु यो वृत्तासुर पूर्व जन्ममा को थियो? युद्ध भूमिमा यसले भगवानलाई कसरी याद गर्यो? युद्ध भूमिमा त के याद आउँछ? कसरी मार्ने, कसरी काट्ने, कसरी हत्या गर्ने, कसरी शत्रुलाई पराजित गर्ने भन्ने कुरो याद आउँछ नि त। त्यस्तो युद्ध भूमिमा पनि उसले भगवानलाई कसरी याद गर्यो? त्यो पनि असुर। असुरहरू कस्ता हुन्छन्? तमोगुणी हुन्छन्। तमोगुण भरिएको हुन्छ सज्जन असुरहरूमा। अनि तमोगुण भरिएको असुरले कसरी भगवानलाई याद गर्यो, त्यो पनि युद्ध भूमिमा। हामी मनुष्य हेर्नुहोस्, मानव भएर भगवानको मन्दिरमा भगवानको कथा सुन्न बस्दा पनि हाम्रो मन भजनमा र भगवानको कथामा त्यति सजिलो लाग्दैन। यसलाई बल जपत फकाई फकाई मनलाई यहाँ राख्नुपर्छ। तर त्यो असुरले कसरी भगवानलाई याद गर्यो, को थियो यो भनेर प्रश्न गर्दा अब वृत्तासुरको पूर्व जन्मको चरित्र वर्णन गर्नुहुन्छ। आसीत राजा सार्वभौमः शूरसेने सुवै नृप चित्रकेतुरिति ख्यातो यस्यासीत् कामधुङ्मही।
सज्जन, पहिलेको समयमा सुरसेन नाम गरेको देशमा चाहिँ एकजना चित्रकेतु नाम गरेको राजा बस्नुहुन्थ्यो। ती चित्रकेतु राजा चाहिँ सार्वभौम सबै संसारभरिको राजा हुनुहुन्थ्यो अरे, सबै विश्वलाई जित्नु भएको राजा। अनि ती राजाले कृतद्युति नाम गरेकी महारानीसँग विवाह गर्नुभयो। घरमा सन्तानको जन्म भएन। सन्तानको जन्म नभए पछाडि अर्कीसँग बिहे गर्नुभयो, सन्तान जन्मेनन्। अर्कीसँग गर्नुभयो, सन्तान जन्मेनन्। अर्कीसँग गर्नुभयो, सन्तान जन्मेनन्। अर्की ल्याउनु भयो भएनन्, अर्की ल्याउनु भयो भएन, अर्की ल्याउनु भयो भएन, अर्की ल्याउनु भयो भएन, अर्की ल्याउनु भयो भएन। कतिवटीसँग बिहे गर्नुभयो होला ल भन्नुहोस् त, कल्पना गर्नुहोस् न हजुरहरूले। यहाँ त भागवतमा के लेखिएको छ, 1 करोडवटीसँग बिहे गर्नुभयो अरे। राम राम राम। एकजनाले नै मान्छेको राधे राधे बनाइदिन्छन् अरे, होइन? एउटी श्रीमतीले नै धोती न टोपी बनाइदिन्छन् अरे मान्छेलाई 1 करोड। ल हेर्नुहोस् है। तर पनि राजाले सम्हालेर राख्नुभयो र पनि घरमा सन्तानको जन्म भएन। तब दुखी भएर महाराज आफ्नो राज्यमा बस्नुभएको थियो। एक दिन त ब्रह्माजीका छोरा अङ्गिरा ऋषि घुम्दै घुम्दै तीर्थाटन गर्दै विचरण गर्दै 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 त्यो सुरसेन राज्यमा आइपुग्नु भएछ। राजाले स्वागत गर्नुभयो, सत्कार गर्नुभयो, लगेर दिव्य आसनमा राख्नुभयो। अनि राखे पछाडि सोध्नुभयो, गुरुदेव के कति कामले हजुर मेरो राज्यमा पाल्नुभयो भन्दा, म त तीर्थयाटन गर्दै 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 तिम्रो राज्यमा आएँ राजन, तिम्रो चाहिँ अनुहार अँध्यारो छ, तिमीलाई के दुःख पर्यो के कष्ट पर्यो भनेर सोध्नुभयो। गुरुदेव केही कुराको चिन्ता छैन मलाई, तर मलाई एउटै कुराको चिन्ता भयो, मेरो घरमा सन्तानको जन्म भएन। भनिदिनुहोस् न मेरो घरमा छोराछोरीको जन्म हुन्छ हुँदैन, हजुर त विद्वान हुनुहुन्छ भने पछाडि त अङ्गिरा ऋषिले ध्यान दृष्टिले हेर्नुभएको ऋषिको घरमा एउटा सन्तान जन्मिने योग परेको रहेछ। ती राजाको घरमा एउटा छोरो त जन्मिन्छ, तर त्यो छोरोले तिमीलाई सुख पनि दिन्छ दुःख पनि दिन्छ भन्नुभयो। दुःख दिए दियोस्, छोरो चाहिँ जन्मियो भने हुन्छ, छोरोको मुख हेरेर मात्रै मर्न चाहन्छु भने पछाडि अङ्गिरा ऋषिले ठुलो यज्ञ गर्नुभयो, वेदका मन्त्र पढेर स्वाहा स्वाहा गर्नुभयो। तब यज्ञ कुण्डबाट खीर चरु प्रकट भयो। अनि त्यो खीर लगेर राजालाई दिनुभयो र भन्नुभयो, यो खीर लगेर तिमीले आफ्नी एउटी पत्नीलाई खान देऊ, तिम्रो घरमा सन्तानको जन्म हुन्छ भनेर भन्नुभयो। अब खीर लिएर जानुभयो। घरमा कतिवटी श्रीमती छन् अरे? कसलाई दिनुभयो होला लु भन्नुहोस् त आमा बुवा, जेठीलाई दिउँ कि कान्छीलाई दिउँ? कसलाई चाहिँ दिनुभयो त? हँ? यो बुवाहरूलाई सोध्नुपर्छ, आमाहरू नबोल्नुहोस् न। लु बुवाहरू भन्नुहोस् त, जेठीलाई कि कान्छीलाई? राम राम, लु आमाहरू बुझिहाल्नुहोस् है, कान्छीलाई दिनुहुने रहेछ बुवाहरूले भयो। आमाहरू चाहिँ यहाँ जेठी जेठी हुनुहुन्छ है क्या हो? जेठीलाई कि जेठीलाई भन्नुहुन्छ, बुवाहरू चाहिँ उहाँ कान्छीलाई कि कान्छीलाई भन्नुहुँदैछ। हँ? अब सुन्नुहोस्, कान्छीलाई जति नै माया गरे पनि, जति नै मेरो बाबा मेरो प्यारी भने पनि है, धर्म पत्नी भनेकी त जेठी नै हुन्छिन्। लगेर कुपुक्क मिठो खिर जेठीलाई राधे राधे गराइदिनु भयो। त्यसैले माइली साइली काइली कान्छीको काम छैन, काशीतिर गए हुन्छ। धर्म पत्नी भनेकी त जेठी नै हुन्। यहाँ बा माइली साइली थिए, चित्त बा दुखो नदुखाउनुहोस् है, के गर्नु, शास्त्र कुरो त मैले भनिदिनु पर्यो नि त, जान्नु पर्यो परेन हजुरहरूले भने। प्रेमसँग भन्नुहोस् त राधे राधे। जेठीलाई खाना दिनुभयो, कृतद्युति महारानी गर्भवती हुनुभयो। गर्भमा बालक आए पछाडि त राजाले त जेठीलाई मात्रै माया गर्ने, जेठीसँग मात्रै बस्ने। अब सौता सौतामा एउटीलाई चाहिँ श्रीमानले धेरै माया गर्नुभयो, अर्कीलाई हेर्नु भएन भने त्यो सौतालाई कतै नभएको खपी नसक्नु भुङ्ग्रे ज्वरो फुटिहाल्छ अरे। आज यी सौताहरूलाई हेर्नुहोस् है, खपी नसक्नुभयो, मेरो श्रीमानले हामीलाई माया गर्न छोड्नुभयो। यो श्रीमानले माया गर्न छोड्नुको कारण हाम्री जेठी रानी, हाम्री सौता गर्भवती भएर हो भन्न डाहा गर्न थाले। कालान्तरमा रानीको गर्भबाट सुन्दर बालक जन्मियो। बच्चा जन्मे पछाडि त झन् राजाले हेर्नै छोड्नुभयो, रानीसँगै बस्ने, रानीसँगै विहार गर्ने। तब रानीहरूको मनमा पाप पलायो, हामीलाई राजाले माया गर्न छोड्नुको कारण हो यो छोरो, यो छोरोलाई हामी सबैजना मिलेर मारिदिउँ भन्न थाले। ल हेर्नुहोस् है, पापिनीको मनमा पाप पलायो। भनिएको छ छोरी मान्छे जति दयालु यो संसारमा अरू कोही हुँदैनन् अरे, तर छोरी मान्छे जति कठोर हृदय भएका निर्दयी यो संसारमा अरू कोही हुँदैन। दयालु पनि हुन्छन्, माया छोरी मान्छेले जति अरू कसैले गर्न जानेको हुँदैन, तर तिनै छोरी मान्छे जब राक्षस स्वभावका हुन्छन् नि, ती छोरी मान्छे जस्तो खराब कोही यो संसारमा हुँदैन। अरे आज मनमा पाप पलायो, यो पनि हाम्रै त छोरो हो भन्ने उनीहरूको मनमा आएन। अनि बच्चालाई विष पान गराइदिएर त्यो बालकलाई मारिदिए। बच्चा मरे पछाडि त राजा जोड जोडले रुन थाल्नुभयो, मेरो बुढेसकालको सहारा मेरो छोरो, मेरो बाबु मलाई छोडेर नजाऊ, जोड जोडले रुन थाल्नुभयो। जब राजा रुन थाल्नुभयो, सारा प्रजाहरू पनि रोए, यति रोए। ए भाइ शान्त, प्रशान्त भाइ थोडा धीरे, भक्तवत्सल भगवानको। अनि राजालाई रोएको सुने पछाडि त सारा प्रजागणहरू पनि जोड जोडले रुन थाल्नुभयो। तब त्यो रुदन आवाज स्वर्गलोकसम्म पुग्यो। स्वर्गबाट अङ्गिरा र नारद मुनिले आएर भन्नुभयो, बाबु यो संसारमा जन्म लिए पछाडि त सबैले मर्नै पर्छ, एक दिन न एक दिन त संसार छोडेर जानै पर्छ भनेर भन्दा मलाई यसरी यो ज्ञानगुणका कुरा नसुनाउनुस्, दिन सक्नुहुन्छ भने मलाई सन्तान दिनुस्, मलाई छोरो दिनुस्, नभए यो प्रवचन ज्ञानगुणका कुरा नसुनाउनुस् भने पछाडि नारदजीले त्यो मरेको जीवको आत्मालाई स्वर्गबाट बोलाउनु भयो। अनि भन्नुभयो, जीवात्मन पश्य भद्रम ते मातरम पितरम च ते। हे जीवात्मा, हेर त तिम्रो आमा बुबा तिम्रो लागि कति रुनुहुँदैछ बाबु। यो शरीरमा प्रवेश गर, यो शरीरमा प्रवेश गरेर तिमीले बास गर, तिम्रो आमा बुबालाई यसरी कष्ट नदेऊ, दुःख नदेऊ बाबु। यो शरीरमा प्रवेश गरेर यो सुरसेनको तिमी राजा बन्यौ भनेर भन्दा त जीवात्माले के भन्यो भन्दा, कस्मिन जन्मन मही मह्यम, कुन जन्ममा चाहिँ उहाँहरू मेरो आमा बुबा हुनुहुन्थ्यो। मैले त 84 लाख योनिमा लाखौँ चोटि जन्म लिनु पर्यो, लाखौँ चोटि मैले मर्नु पर्यो। 84 लाख योनिमा मैले जन्म लिँदा कति मेरा बाबा भए, कति मेरा आमा भए, कति मेरा आफन्तजन भए, ती सबैलाई रुएर बसौँ म, तिनी सबैलाई याद गरेर म बसौँ। सज्जन, 84 लाख योनिमा हामीले जन्म लिनु पर्यो। कहिले हामीले माछा, कहिले कछुवा, कहिले बाख्रा, कहिले भैँसी, कहिले गोरु, कहिले स्याल, कहिले सुँगुर, अनेक प्रकारका जीव जन्तु बनिनु पर्यो। जलचर, थलचर, नवचर, उभयचर सबै बनिनु पर्यो हामीले। कति हाम्रा आमा भए, बाछो बनिँदा गाई हाम्री आमा भइन् होला, बाघको बच्चा बनेर जन्मिँदा बगिनी हाम्रो आमा भइन् होला। कति भए कति हाम्रा आमा, कति भए कति हाम्रा बुबा। कुन आमालाई सम्झेर मरौँ? मेरा आमा मेरा बुबाहरू त धेरै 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 छन् 84 लाख योनिका, सबै आमा बुबालाई सम्झ्यौँ। यो संसारमा मेरो भन्नु कोही पनि छैन। कर्म सम्बन्धले कर्मको बन्धनमा बाँधिएर म उहाँहरूको छोरो बनेर आएको रहेछु। मेरो कर्म सकिसक्यो, यो शरीरलाई छोडेर म गइसकेँ। अब दुःख भोग्नको लागि यो शरीरमा म किन आउँ? यो मनुष्य शरीरमा त बडो दुःख हुन्छ। जन्म लिँदा पनि दुःख, धन सम्पत्ति कमाउन सकेन भने पनि दुःख, अनि वृद्ध अवस्थामा पनि जर्जर शरीर भएको बेलामा पनि दुःख, मर्ने बेलामा पनि दुःख। अनि दुःख भोग्नको लागि फेरि म किन आउँ? मैले त दुःख त्यागेर गइसकेँ भनेर त्यो जीवात्मा त्यति भनेर त्यहाँ गयो, त्यहाँबाट गयो। तब राजाको मनमा वैराग्य आयो। जुन छोरोको लागि म रुँदैछु त्यसले नै मलाई प्रवचन सुनाएर गयो भनेर राजाले छोरोको दाह संस्कार गर्नुभयो। पछि गएर नारदजीले दिनुभएको मन्त्रलाई जप्दै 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 उसले सङ्कर्षण भगवानको दर्शन पाए। सङ्कर्षण भगवानले त्यो राजालाई विद्याधरको पदवी दिनुभयो, विद्याधर बनाइदिनु भयो, देवता बनाइदिनु भयो। देवता बनेर एक दिन विमानमा चढेर उड्दै उड्दै कैलाश पर्वतमा पुगेर भगवान शिवजीको निन्दा गर्यो। भगवान शिवजीले काखमा माता पार्वतीलाई राखेर प्रवचन गर्नुहुँदै रहेछ। शिवजीको निन्दा गर्दा अनि माता पार्वतीले श्राप दिनुभयो, तैँले मेरो स्वामीको निन्दा गरिस्, असुरको जस्तो व्यवहार गरिस्, तैँले असुर बनिनु परोस् भनेर श्राप दिनुभयो। क्षमा मागो। तब माता पार्वतीले भन्नुभयो, तिमी असुर भए पनि तिमी भित्र भएको ज्ञान कहिले हराउँदैन भनेर आशीर्वाद दिनुभयो। त्यही चित्रकेतु राजा माता पार्वतीको श्रापले वृत्रासुर बनेर जन्म लियो। इन्द्रको वज्र प्रहारबाट उसको मृत्यु भयो र उसले सद्गतिलाई प्राप्त गर्यो। भक्तवत्सल भगवानको। यसरी वृत्तासुरको चरित्रलाई वर्णन गर्दै पुंसवन नाम गरेको व्रतको विधि र 49वटा मरुतहरूको उत्पत्तिको कथालाई वर्णन गर्दै भागवत महापुराणको छैटौं स्कन्धलाई विश्राम। आउनु सबैजना मिलेर एउटा सुन्दर भजनमा आनन्द लिउँ र आउनुभएका भक्तहरू पूजा गर्न चाहने भक्तहरूले पूजा गर्नुहोला अनि फेरि बस्नुहोला। अनि हामी भगवान नृसिंह अवतार भएको कथालाई, प्रहलादजीको चरित्रलाई श्रवण गर्नेछौँ। बोलिए भागवत भगवानको प्रेमसँग भन्नुहोला राधे राधे,
भक्तवत्सल भगवानको
जय जय हो,
छोडेर जानु छ एक दिन यो चोला, आज नै सोचौँ है भोलि त के होला।
जय हो। तालीको सेवा गर्दै सबैले आनन्द मनले छमछमी नाच्दौँ।
राधे
गर्न अब मायाले आनन्दले गर्न, 5 मिनट गर्दा पनि हुन्छ।
छोडेर जानु छ एक दिन यो चोला, छोडेर जानु छ एक दिन यो चोला, आज नै सोचौँ है भोलि त के होला, आज नै सोचौँ है भोलि त के होला।
घडी अनुजा मेरो घडी त बिग्रेको होइन नि, ए यहाँ हेर्दैछु क्या।
गर्भमा खाई कसम धरतीमा आएछौँ, गर्भमा खाई कसम धरतीमा आएछौँ, आमालाई दि दुःख बोझ मात्रै भएछौँ, आमालाई दि दुःख बोझ मात्र भएछौँ, छोडेर जानु छ एक दिन यो चोला, छोडेर जानु छ एक दिन यो चोला, आज नै सोचौँ है भोलि त के होला, आज नै सोचौँ है भोलि त के होला।
आउनु त बनाउँछ, सुन्दर फेरि फेरि बनाउँछन्, तर भगवान्को कृपा छ मैले बनाउने आफै आउँछ। जहाँ पनि गरिबको घरमा पनि भिड हुन्छ, मान्छे आउँछ। भोलि मान्छेलाई बलियो कति उत्र बलियो छिटो बलियो नि त, पैसाको सूर्य बलियो, सूर्य उच्चको त बलियो। जय श्रीमान नारायण। देख्न त देखेको तर बिर्सेँ मैले। त्यही त बिर्सेँ भन्छु यो बाबा नारायण, अब याद आयो। काम बिग्रेको भन्छु, भक्तपुर हो कि भन्छु, अनि काम त देखेको, निकै बेर बसेको, भगवान्सँग गफ पनि गरेको, मजाले याद छ, तर को को भने बिर्सेँ।
बितेको त्यो दिन फर्केर आउँदैन, बितेको त्यो दिन फर्केर आउँदैन, प्रभुलाई नपाई चौरासी तरिन्न, प्रभुलाई नपाई चौरासी तरिन्न, छोडेर जानु छ
के गर्नु, धेरै साथै भयो नि त, 5 वर्ष भयो होला। एक दिन यो चोला छोडेर जानु छ, एक दिन यो चोला
आज नै सोचौँ है
भोलि त के होला, आज नै सोचौँ है भोलि त के होला।
होला।
जय हो राधे राधे। कतिखेर आउनुभयो अङ्कल? एक घन्टा जति भयो। हिँड्छ भाइ
हरि बोल।
बुवा पनि आउने भन्नुहुन्थ्यो, खोइ कता के कता भ्याइन्न भन्नुभयो फेरि कार्यले गर्दा।
त के होला।
अनि भोलि त मान्छे नआउने यहाँ त बेलुकै मान्छे दोष कति हो कति मान्छे।
हरि
अब कुर्सी नराख्ने भित्र, अनि कुर्सी नराख्ने भित्र, अनि कार्पेट मात्रै ओछ्याएर भित्र सबै बाहिर
उमेर बित्दैछ लाग्दैन प्रभु मन, उमेर बित्दैछ लाग्दैन प्रभु मन, व्यर्थैमा पाएछौ मनुष्य यो जीवन, व्यर्थैमा पाएछौ मनुष्य यो जीवन, छोडेर जानु छ एक दिन यो चोला, छोडेर जानु छ
एक दिन यो चोला,
आज नै सोचौँ है
भोलि त के होला,
आज नै सोचौँ है भोलि त के होला, आज नै सोचौँ है
भोलि त के होला,
आज नै सोचौँ है भोलि त के होला। भक्तवत्सल भगवानको
जय हो, लक्ष्मी नारायण भगवानको ल बस्नुहोस्, अब एकछिन कथालाई श्रवण गरौँ।
जय हो।
दिव्य भगवानको प्रहलादजी महाराजको चरित्रलाई अब हामी श्रवण गर्नेछौँ। यसो फुल लगाइदिनु न ल माताजी, फुल लगाइदिएर अगाडि बढ्नु, टिका होइन। जय होस्, जय होस्, जय होस्। ल शान्त भएर बसिदिनु, कर्ताजीहरू बसिदिनु होला सबैजना। आनन्द कन्द भगवानको, हल्ला गर्ने भक्तहरूको हल्ला नगरौँ, फुल लगाइदिएर जानु होला है। ल बस्नुहोस् माताजीहरू सबैजना बस्नुहुनेछ। ल सबैजना बसिदिनुहोस्। अब कथामा हामी अगाडि बढ्नेछौँ। अब धेरै बेर होइन, मध्याह्न विश्रामको समय भइसकेको छ। आधी घन्टा कथालाई श्रवण गरौँ अनि विश्राम गरौँ है त। दिव्य झाँकीको पनि हामी दर्शन गर्नेछौँ। प्रेमसँग सबैले भन्नुहोस् त राधे राधे।
राधे राधे।
राजा परीक्षितले सप्तम स्कन्धमा पुगे पछाडि प्रश्न गर्नुभयो, समः प्रियः सुहृत् ब्रह्मन् भूतानां भगवान् स्वयं इन्द्रस्यार्थे कथं दैत्यान् अवधीत् विषमो यथा। राजा परीक्षितले प्रश्न गर्नुभयो, प्रभु भगवानलाई सबैले समदर्शी भनेर भन्छन्। समदर्शी भनेको बुझ्नुहुन्छ भेदभाव नगर्ने, सबैमा समान व्यवहार गर्ने भनेर भगवानलाई शास्त्रमा, वेदमा, पुराणमा, इतिहासमा वर्णन गरिएको छ। तर कहिले काहीँ भगवानले भेदभाव गर्नुभएको देखिन्छ भन्नुभयो। कसरी भेदभाव गर्नुहुन्छ भन्दा भगवानले देवताहरूलाई चाहिँ खुब माया गर्ने, प्रेम गर्ने, अनि दैत्यहरूलाई चाहिँ छानी छानी मारेको देखिन्छ। अनि देवताहरूलाई चाहिँ प्रेम गर्ने, दैत्यहरूलाई चाहिँ मार्ने भए पछाडि भगवान पक्षपाती हुनुभयो भएन, भेदभाव गर्ने हुनुभयो भएन। एउटा पक्षलाई चाहिँ प्रेम गर्ने, माया गर्ने, अर्को पक्षलाई चाहिँ मार्ने, के भगवान पक्षपाती हुनुहुन्छ, भेदभाव गर्ने हुनुहुन्छ भनेर जब सोध्नुभयो तब राजा परीक्षितलाई सुखदेव भगवान भन्नुहुन्छ, साधु पृष्ठम, राजन तिमीले राम्रो प्रश्न सोध्यौ बाबु, भगवान त समदर्शी होइबक्सिन्छ, प्रभुले कसैलाई पनि भेदभाव गर्नु हुँदैन। भगवानसँग जसले जस्तो सम्बन्ध जोड्न चाह्यो भगवान त्योसँग त्यस्तै सम्बन्ध गाँसिदिनुहुन्छ। कसैले भगवानलाई आफ्नो शत्रु मान्यो भने भगवान त्यसको शत्रु, कसैले मित्र मान्यो भने मित्र, कसैले भगवानलाई आफ्नो पुत्र मान्यो भने भगवान पुत्र, पति मान्यो भने पति, जे मान्नुहुन्छ नि भगवानलाई, भगवान हाम्रो त्यही भइदिनुहुन्छ है त। भक्तवत्सल भगवानको। तर जे माने पनि भगवानलाई हामीले शत्रु मान्यौँ भने पनि भगवानले कल्याण गर्नुहुन्छ, मित्र माने पनि कल्याण गर्नुहुन्छ।
जसरी भए पनि भगवानलाई याद चाहिँ गर्नु पर्यो, भगवानले कल्याण गरिदिनुहुन्छ। हामी मुखले चाहिँ भन्छौँ त्वमेव माता च पिता त्वमेव, हे प्रभु हजुर नै मेरो माता, हजुर नै मेरो पिता, हजुर नै मेरो गुरु, हजुर नै मेरो बन्धु, हजुर नै मेरो सखा होइबक्सिन्छ भनेर हामी मुखले चाहिँ भन्छौँ, तर व्यवहारमा चाहिँ ल्याउँदैनौँ। हामीले भगवानलाई माता पिता गुरु पति शत्रु मित्र जे बनाए पनि भगवानसँग सम्बन्ध गाँस्यौँ भने भगवानले हाम्रो उद्धार गरिदिनुहुन्छ। आजसम्म कसैको उद्धार गर्नुभएको छ भन्दा छ। कसको कसको उद्धार गर्नुभयो त भन्दा गोप्यः, गोपिनीहरूले भगवानलाई आफ्नो पति मान्थे, गोपिनीहरूको भगवानले उद्धार गरिदिनु भयो। कंस डराएर भगवानलाई याद गर्थ्यो। नारदजीले भनिदिनु भएछ, कंसासुर तेरो काल कस्तो हुन्छ भन्दा काला काला होगा, मुरलीवाला होगा भनिदिनु भएको थियो। जतिखेर पनि भगवानलाई याद गर्थ्यो कंसको पनि डरले भगवानलाई याद गर्दा कंसको पनि उद्धार भयो। अब सज्जन कोही कोहीले त भगवानलाई गाली पनि गर्थे। शिशुपालले गनी गनी भगवानलाई 100वटा गाली गर्थ्यो, त्यसको पनि उद्धारै भयो। येन केन प्रकारेण जसरी भए पनि भगवानलाई याद गर्नु पर्यो, भगवानलाई सम्झिनु पर्यो, त्यसको उद्धार हुन्छ। बाबु तिमी भगवानले पक्षपात गर्नुहुन्छ भनेर भन्छौ, भगवानका प्यारा प्यारा 12वटा भक्त छन्। ती 12 जना भक्त मध्येमा 2 जना त दैत्यहरू पनि हुनुहुन्छ, एकजना प्रहलाद र अर्का हुनुहुन्छ बलि। प्रहलादको लागि त भगवान श्रीमन्नारायण भगवान श्रीहरि नृसिंह बनेर प्रकट भएर आउनुभएको थियो भनेर जब भन्नुभयो, तब राजा परीक्षितले प्रश्न गर्नुभयो, कसरी भगवान नृसिंह बनेर आउनुभयो, कसरी त्यो दुष्टको भगवानले संहार गर्नुभयो? प्रभु भगवान नृसिंहले नृसिंह अवतार धारण गर्नुभएको कथालाई श्रवण गर्न चाहन्छौँ भनेर राजा परीक्षितले जब प्रश्न गर्नुभयो, तब शुकदेव भगवान भन्नुहुन्छ, कृष्णचन्द्र भगवानको भगवान श्रीहरिले वराह अवतार धारण गरेर जब आदि दैत्य हिरण्याक्षको संहार गर्नुभयो, तब यो हिरण्याक्षको दाजु हिरण्यकशिपुले चाहिँ भगवान विष्णुलाई मार्ने शक्ति प्राप्त गर्छु भनेर तपस्या गर्नको लागि भनेर ऊ पर्वतमा गयो। कठोर उसले तपस्या गर्न थाल्यो। मन्दराचल पर्वतमा गएर तपस्या गर्यो। कस्तो ठाउँमा गएर तपस्या गर्यो अरे? जुन वनमा चाहिँ हरियो हरियो रुख बिरुवा नहोस्। अब हरियो हरियो रुख बिरुवा भए पछाडि त हरि हरि भन्नु पर्यो नि त। हरियोबाट हरि, हरि र हरियो उस्तै उस्तै हुन्छ। त्यसैले हरियो हरियो भन्दा भन्दै बा मुखबाट हरि हरि आउने हो भनेर हरियो रुख नभएको ठाउँमा गयो अरे। हेर्नुहोस् है, मुखबाट हरिको नाम नआओस् भनेर आफ्नो कानले कहिले पनि भगवान विष्णुको नाम हरिको नाम सुन्न चाहँदैन थियो अरे। त्यस्तो भगवानको कट्टर दुश्मन कति भए कति त्यस्ता भगवानका शत्रुहरू। एउटा त हरिवंश पुराणमा एउटा कथा आउँछ, भगवानको एउटा यस्तो दुश्मन भयो जसको नाम हो घण्टकर्ण, कर्णघण्ट। कानमा चाहिँ घन्टी लगाएर किन्द्रिङ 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 घन्टी बजाउँदै हिँड्थ्यो अरे। आमा दिदीबहिनीहरूले कसै कसैले लाउँछ नि यति लामा लामा झुम्का, त्यो हल्लिने हो, त्यसरी नै घन्टी यत्रो लाएर हिँड्दो रहेछ। कसैले सोध्नुभयो किन तैँले यो कानमा घन्टी लगाएको भन्दा यो घन्टी किन्द्रिङ किन्द्रिङ बजेको बजे गरे पछाडि कसैले भगवान विष्णुको नाम लिँदैछ भने मेरो कानमा विष्णुको नाम नपरोस्, हरिको नाम नपरोस् भनेर मैले कानमा घन्टी लगाएको भनेर किन्द्रिङ किन्द्रिङ बजाउँदै हिँड्दो रहेछ। ल हेर्नुहोस् है, त्यस्ता पनि भगवानका शत्रु भए। यो हिरण्यकशिपु जो थियो यो पनि त्यस्तै थियो। तपस्या गर्न गयो, यस्तो कठोर तपस्या गर्यो, देवताको आयुले 100 वर्षसम्म तपस्या गरे पछाडि यसको तपस्याबाट प्रसन्न भएर भगवान ब्रह्माजी त्यो मन्दराचल पर्वतमा प्रकट हुनुभयो। भक्तवत्सल भगवानको। अनि ब्रह्माजीले भन्नुभयो, उत्तिष्ठोत्तिष्ठ भद्रं ते तपः सिद्धोऽसि काश्यप। हे काश्यप नन्दन, हे कश्यप नन्दन, उत्तिष्ठ, बाबु उठ, तिमीले गरेको तपस्या पूर्ण भयो, अब वरदान माग भने पछाडि तपस्या गर्दा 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 उसको शरीरमा त धमिराले दिवाल लगाइदिएको रहेछ। त्यो धमिराको दिवालबाट जुरुक्कै उठो, उठेर ब्रह्माजीलाई प्रणाम गर्यो।
अनि प्रणाम गरेर ब्रह्माजीलाई के भन्छ भन्दा, हे ब्रह्मदेव, यदि हजुर मसँग प्रसन्न हुनुहुन्छ र मलाई वरदान दिन चाहनुहुन्छ भने, यो अपरेटर भाइहरू कहाँ गए? भक्तवत्सल भगवानको बस बस कहीँ नजाऊ भन्नुहुन्छ, यदि प्रसन्न हुनुहुन्छ र मलाई वरदान दिन चाहनुहुन्छ भने हे ब्रह्मदेव मलाई अजर अमर बनाइदिनुहोस् भनेर भनेछ। के बनाइदिनु भन्नु अरे? अजर अमर। ब्रह्माजीले भन्नुभयो, बाबु अमर त म पनि छुइनँ, एक दिन मैले पनि मर्नुपर्छ, यो शरीर त्याग्नुपर्छ, मेरो पनि दुई परार्ध आयु हो। ब्रह्माजीको दुई परार्ध भनेको 100 वर्षको आयु, 50 वर्षलाई पूर्वार्ध र अर्को 50 वर्षलाई उत्तरार्ध भनेर भनिन्छ। अहिले ब्रह्माजी 51 वर्ष लागिसक्नु भएको छ। त्यसैले त सङ्कल्प गर्दा गुरुजीहरूले भन्नुहुन्छ नि, श्री ब्रह्मणो हि द्वितीय परार्धे, ब्रह्माजीको द्वितीय परार्ध अर्थात् दोस्रो परार्ध 50 वर्ष पुरा भएर 51 वर्षमा हिँड्नुहुँदैछ। प्रथमे मासे प्रथमे पक्षे प्रथमे दिवसे, पहिलो महिना पहिलो पक्ष पहिलो दिन चल्दैछ ब्रह्माजीको। ब्रह्माजीको एक दिनमा त तपाईँ हामीले त 1 करोडचोटि जन्म लिनुपर्छ होला, त्यति ठुलो हुन्छ ब्रह्माजीको एक दिन। यो ब्रह्माजीको एक दिनमा त यो पृथ्वीको सारा प्रलय कतिचोटि हुन्छ हुन्छ, त्यत्रो ठुलो आयु हुन्छ क्या ब्रह्माजीको। अब त्यो ब्रह्माजी महाराजले भन्नुभयो, बाबु मेरो त 100 वर्षको आयु छ, तिमीलाई कसरी अमर बनाइदिनु? त्यसो भए मलाई हजुरले अरू नै केही वरदान दिनुहोस्। लु माग, के माग्छौ भन्दा त वरदान माग्न थालो, न भित्र मरु न बाहिर मरु, मारे पनि नमरु, म भित्र पनि नमरौँ बाहिर पनि नमरौँ, मलाई कसैले मार्न खोजे भने पनि मलाई मार्न नसकुन्, देवताले नमारुन्, असुरले नमारुन्, दानवले नमारुन्, जीव जन्तु जनावरले मार्न नसकुन्, दिनमा नमरौँ रातमा नमरौँ, 12 महिनामा मर्दै नमरौँ, शस्त्र र अस्त्रले नमरौँ, मलाई जीवले पनि मार्न नसकोस्, मनुष्यले पनि मार्न नसकोस्, ब्रह्माजीको सृष्टिमा कसैले पनि मलाई मार्न नसकोस्, मलाई त्यस्तो वरदान दिनुहोस् भनेर वरदान मागो। ब्रह्माजीले पनि तथास्तु भन्ने भयो। वरदान पाउने बित्तिकै सुरुमा गएर स्वर्गमा आक्रमण गरौँ। स्वर्ग मर्त्य र पाताल तिनै लोकलाई जितेर स्वर्गको राजा भएर अब राज गर्न थालो। देवताहरूलाई त आफ्नो घरमा काम लाउँछ। तब समय बित्दै गयो। यो हिरण्यकशिपुको घरमा चाहिँ यसकी परम सुन्दरी एउटी पत्नी थिइन् जसको नाम थियो कयाधु। के नाम थियो अरे आमाजीहरू भन्नुहोस् त? कयाधु। सुन्दर सुशील भगवानको परम भक्त थिइन्। भगवान नारायणको लुकी लुकी भक्ति गर्ने, लुकी लुकी भगवानको आराधना गर्ने त्यस्ती कयाधु नाम गरेकी पत्नी थिइन्। तिनले आफ्नो गर्भबाट 4 भाइ छोरालाई जन्माइन्, लाद, अनुलाद, सनलाद, कान्छो छोरोको नाम प्रहलाद। अब प्रहलादजी महाराज अलि ठुलो हुनुभयो। ठुलो भए पछाडि प्रहलादजी महाराज भगवानको भक्तिमा चुर्लुम्म डुब्नुहुन्थ्यो। भगवानको भक्ति गर्ने, भगवानको कथा सुनेर कहिले रुने त कहिले हाँस्ने, भगवानको कथा सुनेर कहिले मन्द मन्द मुस्कुराउँदै एकान्तमै भगवानलाई याद गर्दै रुने, त्यस्तो हुनुहुन्थ्यो। प्रहलादजी महाराज अलि ठुलो हुनुभएछ। शान्त भएर है माताजीहरू, यताबाट त कति हल्ला हो, बेल्टर बजार लागे जत्तिकै छ, लागिराखोस् बजार होइन। भक्तवत्सल भगवानको। अब प्रहलादजी महाराज अलि ठुलो हुनुभयो। अब गुरुकुल पढ्नको लागि पठाए। जब गुरुकुल पढ्न जानुभयो, पहिले पहिलेको समयमा राजा महाराजाले आफ्नै नामको गुरुकुल अथवा विद्यालय बनाउँथे। जस्तै हाम्रो नेपालमा हेर्नुहोस् त, त्रिभुवन विश्वविद्यालय छ कि छैन? राजा त्रिभुवनले बनाउनु भएको छ नि। अब आफ्नै नामको बाटो महेन्द्र राजमार्ग, लु हेर्नुहोस् है, आफ्नै नामको सबै थोक हुन्छ क्या राजा महाराजाको। अब यो हिरण्यकशिपुले पनि आफ्नो नामको विद्यालय बनाएको रहेछ, हिरण्यकशिपु दानव विश्वविद्यालय। अब त्यो विद्यालयमा चाहिँ कस्तो पढाउँदो रहेछन् भन्दा, स्कुलमा के पढाइ हुन्छ? सरकारले जुन शिक्षा निर्धारित गरेको हुन्छ त्यही पढाउनु पर्छ नि त। अब त्यो विद्यालयमा चाहिँ दैत्य शिक्षा सिकाइँदो रहेछ। कस्तो दैत्य शिक्षा भन्दा, हामी त कबाट कमल, ख खरायो भनेर पढ्छौँ होइन? त्यसरी नै पढेको हो नि, कपुरी क खरायो ख, गाई गोडे ग घर जस्तो घ, मास गेडी ङ भन्दै हामीले पढेको। प्रहलादजीलाई चाहिँ कस्तो सिकाउँदो रहेछन्, कबाट काट्नु खबाट खन्नु। ल हेर्नुहोस् है, कबाट काट्नु खबाट खानु, गबाट गाड्नु घबाट घचेड्नु। लु हेर्नुहोस् है, कहाँ पहाडमा लगेर घचेड्नु।
सिकाउँदा रहेछन्। प्रहलादजी महाराजले दैत्य विद्या जब सिकाए, काट्नु मार्नु खानु यस्तो कुरो सिकाए, एउटा कानले सुन्ने अर्को कानले राधे राधे, यताबाट सुनो यताबाट निकालिदियो। अब त्यो काम नलाग्ने कुरो किन मनमा राख्नु? तपाईहरुले पनि यो कुरो बुझ्नु होला। जीवनमा कर्म गर्दै जाँदा, जीवन यात्रालाई चलाउँदै चलाउँदै जाँदा जीवनमा राम्रा नराम्रा सबै खालका कुरा हामीले सुन्नुपर्छ। त्यस बेलामा राम्रो कुरालाई मनमा राख्ने, नराम्रो कुरालाई यताबाट सुन्ने, यताबाट निकालिदिने, राधे राधे गरिदिने। प्रहलादजीबाट यही कुरो सिक्नु है हजुरहरूले। फेरि सिकाउँछन्, कबाट काट्नु, खबाट खानु, गबाट गाड्नु, घबाट घचेड्नु। सुनो यताबाट निकालिदिइहाल। घरमा जानुभयो, पिताजीले भन्नुभयो बाबु के सिकेर आयो भन्दा, पिताजी मैले त राम्रो कुरो सिकेर आएको छु। के सिक्यौ त बाबु भनेर भन्दा, भगवान विष्णुको भक्ति गर्नुपर्छ, भगवानको कथालाई सुन्नुपर्छ, यो माया मोहको चक्करमा फस्नु हुँदैन भन्ने कुरा सिके भनेर जब भन्नुभयो, राम राम राम, मेरो छोरोलाई मेरो शत्रु विष्णुको नाम कसले सिकाउँदैछ? तुरन्तै गुरुहरूलाई बोलायो। अब यी प्रहलादजीलाई पढाउने गुरु शुक्राचार्यका दुई भाइ छोरा हुनुहुन्थ्यो, सण्ड र अमर्क। सण्ड र अमर्कलाई बोलायो, मेरो छोरोलाई मेरो शत्रुको नाम किन सिकाउनु भयो भनेर भन्दा, नमत प्रणीतम न परप्रणीतम, हामीले त सिकाएकै होइन, कहाँबाट सिके तपाईँका छोराले? अबदेखि उपरान्त यस्तो हुँदैन, हामी दैत्य विद्या सिकाउँछौँ भनेर फेरि लिएर गए। मारण मोहन वशीकरण उच्चाटन सबै नराम्रो कुरा सिकाए, त्यही काट्नु मार्नु मात्रै सिकाउँथे। फेरि यताबाट सुनो यताबाट निकालिदियो। ल हेर्नुहोस् है, त्यस्तो प्रहलादजी महाराजले गर्नुभयो। अब त प्रहलादजी महाराज फेरि विद्यालाई ग्रहण गरेर फेरि घरमा आउनुभयो। जस्तै भए पनि आफ्नो पिता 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 नै हुन्छन् भनेर आफ्नो पिताको पाउलाई पक्रेर ढोग्नुभयो, प्रणाम गर्नुभयो। छोरोलाई काखमा राखेर, बाबु छोरो तिमीले के के कुरा सिकेर आयौ त बाबु भन त भनेर जब सोधो हिरण्यकशिपुले, तब प्रहलादजी महाराजले त भगवानको नवधा भक्ति वर्णन गरेर सुनाउनु भयो। के भन्नुहुन्छ? श्रवणम कीर्तनम विष्णोः स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम। भगवानलाई प्राप्त गर्ने 9वटा साधन छन्। 9 प्रकारले भगवानलाई प्राप्त गर्न सकिन्छ। के के छन् त भगवानलाई प्राप्त गर्ने साधन सुन्नुहोला। पहिलो नम्बरमा भन्नुहुन्छ श्रवणम, भगवानको कथालाई सुन्नु। भगवानको कथालाई सुने पछाडि, भगवानको गुणगानलाई, भगवानको महिमालाई सुने पछाडि भगवान कति दयालु भइबक्सिन्छ, कति भगवान कृपालु हुनुहुन्छ, कति शरणागत वत्सल हुनुहुन्छ, कति दीनबन्धु हुनुहुन्छ भन्ने कुरो भगवानको कथा सुने पछाडि हामीलाई थाहा हुन्छ। अनि त्यसैले भगवानको कथालाई सुन्नु। अनि दोस्रो नम्बरमा कीर्तनम। अब सुने पछाडि ज्ञान भयो, ज्ञान भए पछाडि सबैले बसेर भगवानको कथालाई कीर्तन गर्नु, भगवानको कथा गाउनु, भगवानको भजन गाउनु, हैन? भगवानको भजन गाउनु यो दोस्रो भक्ति हो। कति अर्काका कुरा काट्नु, हैन? कति बकमफुसे कुरा गर्नु। कहिलेकाहीँ त भगवानको गुणगान गाउँदा पनि त भयो, भयो कि भएन? यति राम्रो जिब्रो पाएका छौँ, यति मिठो बाणी पाएका छौँ, यो बाणीले भगवानको गुणगान गाइएन, केवल अर्काको कुरा मात्रै काटियो भने अब कल्याण हुँदैन है। त्यसैले राम्रो बाणीको सदुपयोग गरौँ। बाणीको तुम सुधार लो बस हो गया भजन। बाणीलाई सुधार्न सकियो भने नि यो जिब्रोलाई आफ्नो कन्ट्रोलमा राख्न सकियो र यो जिब्रोलाई आफ्नो वशमा राखेर यो जिब्रोद्वारा भगवानको नामलाई जपियो भने त्यसको कल्याण हुन्छ भनिएको छ। त्यसैले दोस्रो भक्ति हो कीर्तनम, भगवानको कीर्तन गर्नु। अर्काको कुरा नकाट्नु है। तल्लो घरमा गएर कुरा काट्ने, माथिल्लो घरमा गएर कुरा काट्ने, त्यो कुरा काट्ने समयमा त बरु बसेर राधे कृष्ण राधे कृष्ण श्रीमन नारायण राधे राधे हरि कृष्ण राधे श्याम भन्नु नि। कोही कोहीलाई त यहाँ पुराणमा बस्दा पनि फुर्सद छैन, ल है, कथा सुन्न आएको बेला पनि फुर्सद छैन, बल्ल बल्ल भेट भएको होला, गफ गरेको गरे। हेर्नुहोस् है, देख्दैछु म यहाँबाट, गुरु सानो सानो हुनुहुन्छ, देख्नु हुँदैन भनेर खुसु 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 बोल्नु हुँदैछ।
देख्छु म, यस बेला पनि फुर्सद हुँदैन भने अरू बेला त झन् के होला राधे भन्नुहोस् त। यो पुराण सुन्न बसेको बेला त फुर्सद छैन भने अरू बेला त बुझिहाल्नुभयो भक्तवत्सल भगवानको। तर भगवान यो मुखले भगवानको गुणगान गाउनु दोस्रो भक्ति। तेस्रो विष्णोः स्मरणम, भगवान नारायणको स्मरण गर्नु, भगवानलाई याद गर्नु तेस्रो भक्ति हो। चौथो भक्ति पाद सेवनम, भगवानको पाउको सेवा गर्नु। सज्जन, सेवा गर्दा भगवानको पाउको सेवा गर्नु। हामी भगवानको सेवा पूजा गर्न मन्दिरमा गयौँ भने सिधै पहिले गएर भगवानको शिरमा यसो यसो अक्षता छर्किनुहुन्छ, यसो यसो फुल छर्किनुहुन्छ, यसो यसो तिल छर्किनुहुन्छ। सेवा गर्दा पाउको सेवा गर्ने। सुरुमा के को सेवा गर्ने? पाउको सेवा गर्ने है त। त्यसैले पाद सेवनम, पाउको सेवा गर्नु। अर्चनम, भगवानकै अर्चना गर्नु, पूजा गर्नु, भगवानलाई नै वन्दन गर्नु, भगवानकै दास बनिनु, भगवानलाई नै सखा बनाएर आत्मनिवेदन गरिदिनु। यति 9 चिज गर्न सक्नुभयो भने भगवानको प्राप्ति हुन्छ भनेर जब भन्नुभयो, आफ्नो छोरोको मुखबाट भगवान विष्णुको भक्ति गर्नु भन्ने कुरो सुन्ने बित्तिकै काखमा राखेको छोरालाई टिपेर फुत्तै फ्याँकिदियो, तँलाई दुष्ट, विष्णुको नाम मेरो शत्रुको नाम लिन्छस्, त्यो हत्यारा विष्णु जसले छल गरेर मेरो भाइलाई मारो त्यो विष्णुको नाम लिँदैछस्। यो त हाम्रो दैत्य रूपी चन्दनको वनमा यो त काँडाको फुल बनेर जन्मेको रहेछ, यो त काँडाको रुख पो रहेछ। हाम्रो दैत्य रूपी चन्दनको यति राम्रो वनमा फुलै फुलको बगैँचामा यो काँडा बनेर आएछ, यो काँडालाई उखालेर फ्याँकिहाल, मार यसलाई भनेर आदि आदेश दिने बित्तिकै ठुला ठुला दैत्य राक्षसहरू हातमा अनेक प्रकारका शस्त्र अस्त्र बोकेर प्रहलादजीलाई मार्न गए। कसैले भालाले हिर्काए, कसैले तरवारले हिर्काए, कसैले धनुष बाणले हिर्काए। सब शस्त्र अस्त्रलाई भगवानले पुष्प बनाइदिनु भयो। अस्त्राणी पुष्पभावं च। विष्णु पुराणमा यति अद्भुत कथा वर्णन गरिएको छ, के गर्ने, समयको अभाव छ। हजुरहरूलाई पनि सुनाउ सुनाउ त मनमा छ नि इच्छा, तर 12 बज्न आँट्यो, कतिको पेटमा राधे राधे मुसो कुद्दै होला होइन। त्यसैले अब यहाँ एकैछिन कथालाई श्रवण गर्नु छ, त्यसैले संक्षेपमा कथालाई सुन्नुहोला। भनिएको छ अस्त्राणी जति पनि शस्त्र अस्त्र थिए सबै पुष्पभावं च, पुष्प भए अरे। अस्त्रले मार्न नसके पछाडि पहाडबाट लगेर फ्याँकिदिए। पहाडबाट फ्याँकिदिँदा त भगवान्ले रुवा जस्तै हलुका बनाएर खोत्रुक्कै केही भएन। जेलमा लगे, जेलमा लगेर कति दिनसम्म खान दिएनन्। माता लक्ष्मी आउनुहुँदो रहेछ वैकुण्ठ लोकबाट, मिठो मिठो पकवान बनाएर खुवाउनु हुँदो रहेछ। अब कहिलेकाहीँ हात्तीहरूको अगाडि लगेर हात खुट्टा बाँधेर हात्तीलाई मदिरा पान गराएर हात्तीले किल्चेर मार्छ कि भनेर हात्तीको अगाडि फ्याँकिदिए। हात्ती पनि च्वाँ च्वाँ गर्दै सुँडो पसारी पसारी ढोक्छ, हात्तीले पनि केही गरेन। सर्पले टोकेर मार्छ कि भनेर सर्पको अगाडि फ्याँकिदिँदा सर्प पनि फुवा गर्छ, सर्पले पनि टोकेन। ल हेर्नुहोस् है, केही नलागे पछाडि अब त डरायो हिरण्यकश्यप, यति सानोमा यति खतरनाक छ, यसले मलाई मार्छ पछि, डरायो। त्यसै बेलामा यो हिरण्यकश्यपकी बहिनी थिए जसको नाम थियो होलिका। होलिका नाम गरेकी बहिनी आई, दाजु यसलाई म मार्छु भनी। कसरी मार्छौ त भन्दा भगवान्ले मलाई एउटा ओढ्ने दिनुभएको छ, यस्तै ओढ्ने, त्यसलाई ओढेर म आगोमा पसेँ भने पनि आगोले मलाई डराउँदैन भनी। त्यसैले एउटा चिता निर्माण गर्नुहोस्, त्यो चितामाथि गएर म बस्छु, प्रहलादलाई काखमा राख्छु, तलबाट आगो लगाइदिनुहोस्, मलाई त ओढ्नेले बचाइहाल्छ, त्यहीँ डढेर प्रहलाद भस्म खरानी हुन्छ भने पछाडि खुसी भयो हिरण्यकशिपु। चिता निर्माण गरियो अनि चितामा लगेर राख्नुभयो। अनि चितामा गएर बसी त्यो होलिका, जसको अर्को नाम हो सिंहिका। सिंहिका होलिका गएर बसी। फुपूले बोलाएपछि प्रहलाद पनि गएर काखमा बस्नुभयो। आगो लगाइदिए, दन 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 आगो बल्दै गयो। तब त्यसै बेलामा भगवानले पनि अद्भुत लीला गरी बक्सियो। के गर्नुभयो भगवानले? सरर हावा चल्न थाल्यो, मन्द सुगन्ध वायु प्रवाह हुन थाल्यो। ओढ्ने पक्रेर बसेकी ती हावाले ओढ्ने उडाउने हो भनेर यस्तो बेगले हावा चलो, त्यो हावाले त स्वाट्टै ओढ्नेलाई उडाएर लगिहाल्यो। ओढ्ने उडेर गयो, पर पुगेर त्यही ओढ्ने आयो, घुम्दै घुम्दै गुटुमुटु गुटुमुटु बनाएर काखमा बस्नुभएको प्रहलादजीलाई गुटुमुटु पारिहाल्यो ओढ्नेले। प्रहलादलाई डराएर मार्छु भनेर बसेकी होलिका त्यही आगोमा डढेर भस्म खरानी भई। भक्तवत्सल भगवानको। देवताहरूले खुसी भएर एक अर्कालाई अबिर लगाइदिए, एक अर्कालाई देवताहरूले रङ लगाइदिए।
एक अर्कामाथि पुष्प छर्किँदै सबजनाले मिलेर उत्सव मनाए। त्यही उत्सवलाई चाहिँ तपाई हामी होली उत्सव भनेर भन्छौँ। जुन दिन होलिका मरी त्यही दिन देवताहरूले खुसियालीमा होलिका डढेको दिन रङ लगाएर उत्सव मनाए। त्यही परम्परा चल्दै आयो। अहिले पनि होली खेल्ने प्रचलन छ। गाउँघरमा त त्यस्तो चलन छैन त्यति, सहर बजारमा भारतमा होलिका बनाएर, होलिकाको पुतला बनाएर, होलिकालाई डढाएर अनि एक अर्कालाई रङ लगाएर खुब उत्सव मनाउने चलन छ क्या। यसरी होली खेल्ने चलन आयो। के गर्नु, होली खेल्न त मन थियो नि, समयको अभाव छ। त्यसैले भोलि भगवानको जन्मोत्सव हो सज्जन। भोलि हामी यस बेला ठिक 11:30 बजे धुमधामका साथमा भगवानको जन्मोत्सवलाई भोलि मनाउनेछौँ। त्यसैले भोलि सबैजना नन्द उत्सव मनाउनको लागि सबैजना आउनुहोला। आमा बुबाहरू एकजनाले चारजना लिएर आउनु। कतिजना अरे? बस्ने ठाउँ त छैन भन्नुहुन्छ होला, के भएर हामी ठाउँ बनाउला नि जसरी भए पनि। चारजनाले पुराण सुनेको त्यो एकजनाले चारजना ल्याउनु भयो भने ती चारजनाले पुराण सुनेको फल पनि हामीले नै पाउँछौँ। त्यसैले भोलिको लागि सबैलाई चुले निम्तो। चुले निम्तो भनेको थाहा छ? भोलि घरमा चुलो बाल्नु पर्दैन, यतै राधे राधे, होइन? के को कमी छ बन्जाराको घरमा? आउने, कथा सुन्ने, यतै मिठो मिठो राधे, फेरि कथा सुन्ने। तसर्थ भोलि भगवानको जन्मोत्सव मनाउनको लागि सबैजना आउनुहोला, सबैजना पाल्नुहोला है त। भक्तवत्सल भगवानको। अब यता सज्जन के भयो भन्दा होलिका मरेर गई, होली उत्सव सबले मनाए। अब हामी पनि भोलि मनाउला। सब भगवानको जन्मोत्सव हुँदा एकअर्कालाई रङ लगाउँदै होली उत्सव भोलि हामी मनाउनेछौँ। अब होलिका मरे पछाडि हिरण्यकश्यपु झन् डरायो अनि उसले गुरुलाई बोलाएर भनौँ अब मेरो छोरालाई जसरी हुन्छ सुधार्नुहोस् भने पछाडि गुरुकुलमा लगे। त्यस्तै दैत्य विद्या सिकाउन थाले। प्रहलादजीले त्यो दैत्य विद्यालाई ग्रहण गर्नु भएन। एक दिन त गुरुहरू नभएको मौका छोपेर साथीहरूलाई भन्नुभएछ, हे मित्र हो, यो भगवानको भजन भनेको त बाल्यकालदेखि नै गर्ने हो भनेर भन्नुभयो। प्रहलाद, तिमीले कसरी भगवानको भजन गर्न जान्यौ? हामी सँगै जन्म्यौँ, सँगै हुर्क्यौँ, सँगै बढ्यौँ, हामीलाई त भगवानको भजन गर्नुपर्छ भन्ने ज्ञानै छैन, तिमीले चाहिँ यो ज्ञान कसरी लियौ त भनेर भन्दा प्रहलादजीले भन्नुभयो, मैले मेरी आमाको गर्भमा बस्दै लिएँ। जब म आमाको गर्भमा थिएँ, मेरो पिताजी तपस्या गर्नको लागि मन्दराचल पर्वत जब जानुभयो, तब देवताहरूले मेरी आमालाई मार्न खोजे, गर्भमा भएको मलाई मार्न खोजे। तब त्यस बेलामा नारदजीले मेरी आमालाई बचाएर लानुभयो, आफ्नो कुटीमा लगेर मेरी आमालाई दिव्य ज्ञानको उपदेश दिनुभयो। आमालाई दिएको ज्ञान मैले गर्भमा बसी बसी सबै ज्ञान लिएँ, गर्भमै मैले यो सबै कुरो जानेको थिएँ, त्यसैले आज मलाई यो ज्ञान भयो भनेर भन्नुहुन्छ। त्यसैले आमा दिदीबहिनीहरूले ध्यान दिनुहोस्, गर्भवती हुँदा आमा दिदीबहिनीहरूले पनि खुब ज्ञान गुणका कुरालाई सुन्ने, खुब पुराण सुन्ने, राम्रो राम्रो कुरा सुन्ने, हत्या हिंसा चोरी डकैती भएको ठाउँमा नजाने, त्यस्ता नराम्रा कुराहरू नसुन्ने आमा दिदीबहिनीहरूले पनि राम्रो राम्रो कुरा सुन्नुभयो, सत्सङ्गमा जानुभयो, राम्रो राम्रो कुरालाई मनन चिन्तन गर्नुभयो भने पछि छोरो पनि ज्ञानी जन्मिन्छ है। यो कुरो पक्का हो नि, यो धेरै कथा आउँछ, यस्तो उदाहरण धेरै छ। कृष्णचन्द्र भगवानको। आज प्रहलादजी पनि मैले आमाको गर्भमै पढेँ भनेर सबलाई लिएर भगवानको भजन गर्न थाल्नुभयो। श्रीमन नारायण नारायण भन्दै भगवानको नामलाई जप्नु हुँदै थियो। त्यसै बेलामा त्यहाँ हिरण्यकशिपु आयो अनि आएर भन्न थाल्यो, हे प्रहलाद, त कसको बलले बलशाली भएर यसरी यो नारायणको नामलाई जप्दैछस् भनेर सोध्नुभयो। तब प्रहलादजी भन्नुहुन्छ, पिताजी, जसले हजुरलाई पनि बल दिनुहुन्छ, जसले यो सारा संसार विश्व ब्रह्माण्डलाई चलाउनुहुन्छ, जो यो संसार सृष्टिको कर्ता, पालनकर्ता, संहारकर्ता भइबक्सिन्छ, म तिनै भगवानको बलले बलशाली भएर प्रभुको नामलाई जप्दैछु प्रभु भनेर जब पिताजीलाई भन्नुभयो, पिताजी अहिले पनि समय छ, हजुरले पनि आफ्नो बुद्धि सुधार्नुहोस्, भगवानको शरणमा पर्नुहोस्, हजुरको पनि कल्याण हुन्छ भनेर भन्दा के भन्नु भन्दा जहिले पनि भगवान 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 भन्छस्, कहाँ छ तेरो भगवान? तेरो भगवानलाई त मार्नको लागि म वैकुण्ठ लोकमा जाँदा पनि तेरो भगवानलाई मैले भेटेको थिइनँ, कहाँ छ तेरो भगवान भनेर भन्दा मुस्कुराउँदै भन्नुभयो, पिताजी मेरो भगवान कहाँ चाहिँ हुनुहुन्न, मेरो भगवान त जताततै हुनुहुन्छ। के के भन्नुहुन्छ? जले विष्णु स्थले विष्णु, विष्णु पर्वतमस्तके, ज्वालामाले कुले विष्णु, सर्वं विष्णुमयं जगत्। मेरो प्रभु त जलमा, थलमा, आकाशमा कहाँ चाहिँ मेरो भगवान हुनुहुँदैन? मेरो भगवान त सबैतिर हुनुहुन्छ। वास्तवमा विष्णुको अर्थ के हुन्छ? हामी भगवानलाई विष्णु भन्छौँ। विष्णुको अर्थ के हुन्छ सज्जन, जान्नुभएको छ हजुरहरूले? विष्णुको अर्थ हुन्छ व्याप्नोति सकल जगतम इति विष्णु, जो सारा संसार विश्व ब्रह्माण्डमा व्याप्त हुनुहुन्छ। सानो एउटा धुलोको कणमा पनि हुनुहुन्छ, ठुलो पर्वतमा पनि हुनुहुन्छ। सुरमुनिदेखि भुसुनासम्म सबका घटमा छन् प्रभु टम्म। भगवान नभएको त ठाउँै छैन। त्यसैले भगवानलाई विष्णु भनेर भनिन्छ। मेरो प्रभु त सर्वत्र भइबक्सिन्छ भनेर जब भन्नुभयो, क्वासौ यदि स सर्वत्र, तेरो भगवान यदि सबैतिर छन् भने के तेरो भगवान यो खाँबामा पनि छन् भनेर एउटा खाँबा देखायो। तब प्रहलादजीले भन्नुभयो, पिताजी मेरो प्रभु यो खाँबामा पनि हुनुहुन्छ। यदि तेरो भगवान यो खाँबामा छन् भने कस्मात् स्तम्भे न दृश्यते, खोइ त तेरो भगवानलाई मैले यो खाँबामा देखिनँ त भनेर भन्नु। प्रहलादजीले भन्नुभयो मुस्कुराउँदै, पिताजी भगवानलाई देख्नको लागि त दिव्य दृष्टि चाहिन्छ। यो पापी आँखाले, हजुरको जस्तो पापी आँखाले भगवानलाई देख्न सकिँदैन। अब आमाहरू सोच्नु हुँदैछ होला चस्मा लगाएर त देखिन्छ भन्नुहुन्छ होला। होइन, चस्मा लगाएर पनि देखिँदैन। भगवानले जब अर्जुनलाई आफ्नो विराट स्वरूपको दर्शन दिनुभयो नि महाभारतको युद्ध हुनुभन्दा अगाडि, अर्जुन जस्ता ज्ञानीले पनि भगवानको दर्शन गर्न पाएनन्। प्रभु मैले त हजुरको दर्शन गर्न सकेको छुइनँ। तब भगवानले भन्नुभयो, अर्जुन तिम्रो यो चर्म चक्षुले तिमीले मेरो दर्शन गर्न पाउँदैनौ, त्यसको लागि तिमीसँग दिव्य दृष्टि हुनुपर्छ। ददामि ते दिव्य दृष्टिम भन्नुभयो, तिमीलाई म दिव्य दृष्टि दिन्छु भन्नुभयो। अब हामीले चाहिँ त्यो दिव्य दृष्टि कसरी पाउने त हो? यसरी नै सत्सङ्गमा गएर भगवानको नामलाई स्मरण गर्दै, भगवानको भजन गर्दै, भगवानको मनन चिन्तन गर्दै गयौँ भने हामीले पनि दिव्य दृष्टि पाउँछौँ, जुन दृष्टिले भगवानको दर्शन गर्न सकिन्छ। पिताजी हजुरको त्यो पापी आँखाले भगवानलाई देख्न सक्नु हुँदैन, मेरो भगवान त मया तो दृश्यते, मेरो भगवानलाई मैले त यहीँ देखिरहेको छु भनेर जब भन्नुभयो, यदि तेरो भगवान यही खाँबामा छन् भने आज यो खाँबासहित तेरो भगवानको पनि उद्धार गरिदिन्छु भनेर हातमा गदा बोकेको थियो, त्यो गदालाई देब्रे हातमा राखो अनि गएर बलपूर्वक आफ्नो मुष्टिकाले खाँबामा ड्याङ्ग प्रहार गरो। जब प्रहार गरो त्यसै बेलामा सत्यम विधातुम निजभृत्य भासितम, आफ्नो भक्तको वचनलाई सत्य गर्नको लागि, वेद पुराण उपनिषदमा लेखिएको कुरालाई सत्य साबित गर्नको लागि आज त्यो खाँबालाई फुटाएर त्यहाँबाट भगवान नृसिंह बनेर प्रकट हुनुभयो। बोलिए नृसिंह भगवानको। कसरी आउनुभयो? गड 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 गडानो, खम्बा फाडो चडचडानो, निकसो हरिको रूप अति भयानक है। अति भयानक रूपले भगवान आउनुभयो। लामा लामा भगवानका नङ्ग्रा थिए, लामा लामा शरीरमा रौँ पाल्नु भएको थियो, लामा लामा भगवानका दाराहरू थिए। ठुलो स्वरले गर्जना गर्दै हाव गर्दै भगवान प्रकट हुनुभयो। विचित्रको रूप थियो, न नरो न मानव, नर पनि हुनुहुन्न थियो, न नरो न मृग। नर भनेको मनुष्य पनि हुनुहुन्न थियो, मृग पनि हुनुहुन्न थियो। भगवान त नृसिंह बनेर आउनुभएको थियो। आदि शरीर मनुष्यको जस्तो, आदि शरीर सिंहको जस्तो जब लिएर आउनुभयो तब भगवानमाथि उसले आक्रमण गर्यो। अनि भगवानले त्यसलाई खेलाउँदै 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 साँझको बेलासम्म भगवानले युद्ध गर्दै जानुभयो, च्याप्पै पक्रिनुभयो। साँझ परेको बेलामा लगेर बीच संहारमा भगवानले त्यसलाई राख्नुभयो। अनि भन्नुभयो, भन तँलाई ब्रह्माजीले के के वरदान दिनुभएको छ भन्दा उसले भन्यो, म भित्र पनि मर्दिनँ, बाहिर पनि मर्दिनँ। भगवानले भन्नुभयो, बाबु तँलाई अहिले मैले बीच संहारमा राखेको छु, त न भित्र छस् न बाहिर छस् भन्नु। उसले भन्यो, म तल भूमिमा पनि मर्दिनँ, माथि आकाशमा पनि मर्दिनँ, जलमा र थलमा मर्दिनँ। भगवानले भन्नुभयो, तँलाई मैले आफ्नो काखमा राखेको छु, न जलमा छस् न थलमा छस्।
आकाशमा पनि छैनस्, भूमिमा पनि छैनस्, जलमा पनि छैनस्, काखमा छस्। उसले भन्यो म दिनमा पनि मर्दिन, रातमा पनि मर्दिन। भगवानले भन्नुभयो यो साँझ परेको बेला हो, न दिन हो न रात हो। उसले भन्यो म शस्त्रले पनि मर्दिन, अस्त्रले पनि मर्दिन। भगवानले लामा लामा नङ्ग्रा देखाउनु भयो, हेर तेरै लागि लामा लामा नङ्ग्रा पालेको छु, यो न शस्त्र हो न अस्त्र हो। उसले भन्यो म मनुष्यदेखि पनि मर्दिन, जनावरदेखि पनि मर्दिन। भगवानले भन्नुभयो एकचोटि मलाई हेर, म नर पनि होइन, म सिंह पनि होइन, म त नृसिंह हुँ भन्ने पछाडि त डरायो। अनि भन्छ म देवतादेखि पनि मर्दिन, असुरदेखि पनि मर्दिन, गन्धर्व राक्षसदेखि पनि मर्दिन। भगवानले भन्नु म देवता पनि होइन, गन्धर्व पनि होइन, राक्षस पनि होइन। उसले भन्नु म ब्रह्माजीको सृष्टिमा मर्दै मर्दिन। भगवानले भन्नुभयो ब्रह्माले मलाई के बनाउँछ, ब्रह्मालाई त मै सृष्टि गर्छु भन्नुभयो। अब अन्तिम वरदान थियो म 12 महिनामा मर्दै मर्दिन। भगवानले भन्नुभयो स्पेसल तेरो लागि मैले 13 महिना पनि बनाएको छु भन्नुभयो। 13 महिना हुन्छ हुँदैन? मलमास आउँदा अधिक मास भन्छौँ नि हामी, अधिक मास किन भनेको? 12 महिनाभन्दा अधिक महिना भएको कारणले गर्दा त्यो महिनालाई अधिक मास भनिएको। भगवानले भन्नुभयो पुरुषोत्तम मास, अधिक मास तेरै लागि मैले बनाएको हो भने पछाडि त डरायो। अनि साँझ परेको बेलामा भगवानले आफ्ना लामा लामा नङ्ग्रा त्यसको पेटमा स्वाट्टै गाड्नुभयो। त्यसको पेटलाई विदीर्ण गरेर त्यो दुष्टको भगवानले संहार गरिदिनु भयो। बोलिए नृसिंह भगवानको। सारा देवी देवताहरूले भगवानमाथि पुष्पको वृष्टि गरे, शङ्ख बजाउँदै, लाजाको वृष्टि गर्दै, घण्टको वृष्टि गर्दै जय जयकार गरे। भगवान गएर दिव्य सिंहासनमा बस्नुभयो। सबै देवताहरूले गएर भगवानको स्तुति गाए, भगवानको रिस मरेन। माता लक्ष्मीले आएर फगाउँदा पनि रिस मरेन। तब प्रहलादजीले गएर भगवानको दिव्य गुणगान गाउनुभयो। अनि भगवान शान्त भएर प्रहलादलाई भन्नुभयो, बाबु प्रहलाद, माग वरदान के माग्न चाहन्छौ? म तिम्रो रक्षा गर्नको लागि पहिले आइन बाबु, तिम्रो पिताले तिमीलाई धेरै कष्ट दियो, दुःख दियो, मलाई क्षमा गरिदेऊ भन्दै भगवानले क्षमा माग्नुभयो। तब प्रहलादजीले भन्नुभयो, प्रभु मलाई त केही वरदान चाहिँदैन, मेरो मन सधैँ हजुरको चरणमा लागिरहोस्, मलाई त्यस्तो वरदान दिनुहोस्। तब भगवानले भन्नुभयो, बाबु प्रहलाद, तिम्रो पितालाई त मैले मारिहालेँ, तर तिमीलाई म आशीर्वाद दिन्छु। अब तिम्रो वंशमा जन्मेका तिम्रा छोरा नाति पनाति कसैलाई पनि म कहिले मार्दिन, तिनीहरूलाई खुब माया प्रेम गर्नेछु भनेर भगवानले भन्नुभयो। अनि प्रहलादजीलाई दैत्यहरूका अधिपति बनाइदिनु भयो, दैत्यहरूका राजा बनाइदिनु भयो। अनि भगवान जब जान लाग्नुभयो तब प्रहलादजीले भन्नुभयो, प्रभु मेरो पिताले हजुरको निन्दा गर्नुभयो, हजुरको गाली गर्नुभयो, हजुरलाई श्राप्नुभयो, हजुरको बारेमा तथा नाम भन्नुहुन्थ्यो, मेरो पितालाई चाहिँ नरकमा नपठाइदिनुहोस् है भन्दा भगवानले भन्नुभयो, बाबु तिमी जस्तो ज्ञानी, तिमी जस्तो असल छोरो, जसको कुलमा भगवानको प्यारो भक्त, ज्ञानी, असल विद्वान, दान पुण्य गर्ने, परोपकार गर्ने, गरिब दुखीको सेवा गर्ने, समाजको सेवा गर्ने, भगवानको भजन गर्ने त्यस्तो असल पुत्र जसको घरमा जन्म लिन्छ नि, त्यस्तो पुत्रले त 21 कुल पितृहरू सबैलाई तारिदिनुहुन्छ अरे। तिमी पनि त्यस्तै असल छौ, तिम्रो कारणले गर्दा तिम्रो पिता तरिसके भनेर भगवानले आशीर्वाद दिनुभयो। अनि ब्रह्माजीलाई भन्नुभयो, ब्रह्माजी यस्तो वरदान नदिनु है कसैलाई भनेर भगवानले सम्झाएर भगवान नृसिंह वैकुण्ठ लोक जानुभयो। बोलिए नृसिंह भगवानको। यसका साथसाथै आजको दिव्य कथालाई भगवानको श्री चरणमा अर्पण गर्दै कथालाई यहीँ विश्राम। अब हामी झाँकीको दर्शन गर्नेछौँ। सबैजना पछाडि पछाडि गएर बस्नुहोला। 2 मिनट भजन गाउँ, आनन्द ल्याउँ, अनि सबैजना पछाडि गइदिनु होला। अब भगवानले नृसिंह बनेर आएर कसरी दुष्टको संहार गर्नुभयो भन्ने कथालाई हामी सबैजना मिलेर झाँकीको माध्यमले दर्शन गर्नेछौँ। भक्तवत्सल भगवानको, नृसिंह भगवानको
बोले भक्तवत्सल भगवानको राधा कृष्ण भगवानको
जय हो, जय हो।
सबै तिम्रो के चढाउँ।